हामीले गर्नुपर्छ यसमा। अनि त्यो जिउँदो पानीको कुराहरू पनि र जिउँदो पानी ल्याएको छ, तपाईँलाई दिन्छन् होला। जिउँदो पानी प्रायः जसो सबैजनाले पढौँ। यसपालि जिउँदो पानीको मिटिङमा पनि त्यो कुराहरू भएको थियो। जिउँदो पानीको शीर्षकहरू हेऱ्यो भने त्यहाँबाट धेरै कुराहरू पनि हामीले सिक्न सक्छौँ। ल, अब हामी परमेश्वरको वचनतर्फ हामी केही समय अगाडि बढ्छौँ। प्रभुले हामीलाई सहायता गरून्। हामीले हिजो पनि माथि वचन हेरिरहेका थियौँ। बुद्धिमानसँग सङ्गत गरे हामी बुद्धिमानी होइन्छ, मूर्खसँग लागे हामी बरालिन्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो एउटा सङ्गतलाई हामीले सङ्गत दिने चाहिँ को हुनुहुन्छ त भन्दाखेरि स्वयं हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। पहिलो कोरिन्थी 1 अध्यायको 9 पद अनुसार हाम्रो सङ्गतिको मुख्य हामीलाई सङ्गति दिने भनेको चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है। यो चाहिँ हामीले राम्रो गरी याद गर्नुपर्छ। अनि येशू ख्रीष्टको सङ्गति लाग्दाखेरि येशू ख्रीष्ट एकमात्र बुद्धिमान परमेश्वर हुनुहुन्छ। एकमात्र बुद्धिमान परमेश्वरले हामीलाई बुद्धिमानी बनाउनुहुन्छ। अनि हामी हरेक कुराहरू परमेश्वरले राखिदिनु भएको गहिरो गुप्त रहस्यमय विचारहरू तपाईँ र मलाई परमेश्वरले प्रकट गर्न चाहनु भएको छ। प्रभुले दिइसक्नु भएको छ। प्रभुले तपाईँ र मेरो अगाडि राखिसक्नु भएको छ। तपाईँ र मैले तर त्यसलाई केलाउन जानिरहेका छैनौँ, त्यसलाई हामीले उपभोग गर्न जानिरहेका छैनौँ, त्यो कुराको मिठास पाइरहेका छैनौँ। यसकारण परमेश्वर चाहनुहुन्छ कोही पनि मान्छे परमेश्वरको ज्ञानदेखि रहित नहोस्। मान्छे नाश हुँदा नि परमेश्वरको रहस्यको ज्ञान नबुझेर, परमेश्वरको वचनको एउटा अर्थ भेद नबुझेर मेरो प्रजा ज्ञानको कमीले गर्दा नाश भएको छ भनेर प्रभुको वचनमा लेखेको छ। यसकारण हामी ज्ञानको धनी, बुद्धिको खानी, समझदार मान्छे बनेको प्रभु चाहनुहुन्छ। अनि प्रभुले सबै कुरा मेरो छोराछोरीले बुझोस् अनि मेरो पछाडि सही ढङ्गले बुझेर जानेर मेरो पछाडि लागोस् भन्ने चाहिँ प्रभुको भित्री चाहना हो नि त तपाईँ र मलाई बोलाउनु। तर तपाईँले त्यो बुझिदिउँ न, हामीले तपाईँ र मैले त्यो कुरा बुझौँ न। जसरी तपाईँ र तपाईँको छोराछोरीतर्फ जुन प्रकारको चाहनाले छोराछोरीले शिक्षा दीक्षा दिएर पढाउनुहुन्छ, आफू नखाई नखाई तिनीहरूलाई लागि तपाईँले खर्च गर्नुहुन्छ, आफू साधारण वस्त्र पहिरेर तिनीहरूलाई राम्रो लुगा लगाउन चाहनुहुन्छ। मेरो छोराछोरी सधैँभरि हँसिलो खुसिलो होस्, रमाओस्, आनन्दित होस्, मभन्दा ठुलो होस्, मभन्दा ज्ञानी होस् भन्ने चाहना छ बाबुआमाको। तर त्यो छोरछोरी बिग्रियो भने, बदमास भयो, आमा तपाईँको कुरामा पटक्कै मन लगाएन भने तपाईँको मन पनि त न्यास्रो हुन्छ। ए कति गर्दा पनि नभएको, यसको लागि के गरिनँ मैले, के गरिनँ, सबै यिनीहरूलाई हँसाउन, यिनीहरूलाई खुसी पार्न, यिनीहरूको लागि सबै कुराहरू मैले गरेँ, तर मेरो कुरा बुझिदिएन है प्रभुले भन्नुहुन्छ। आज तपाईँ र मैले त्यसो भन्छौँ होइन? हाम्रो छोराछोरीले तपाईँको आज्ञा पालन नगर्दा, छोराछोरी बिग्रेर हिँडेको देख्दा, अनाज्ञाकारी भएको देख्दा कुन बाबुआमा खुसी हुन्छ? कोही पनि खुसी हुँदैन नि। सोही प्रकारले गर्दाखेरि आज तपाईँ र म हामी भन्छौँ हे पिता परमेश्वर भनेर, हामी बाउ भनेर हामी सम्बोधन गर्छौँ। हामी प्रार्थना गर्दा, सेवा गर्दा भने उहाँको छोरछोरी आफैलाई हामी भन्छौँ भने के हाम्रो जीवनद्वारा परमेश्वर खुसी भइरहेको छ? बाइबलमा यिनी मेरा प्रिय पुत्र हुन् जससँग म साह्रै खुसी छु। प्रभुले तपाईँहरूको जीवन र मेरो जीवनमा भन्नु पर्यो नि त, होइन? साह्रै म खुसी छु, यिनी मेरो प्रिय पुत्र हुन्, यिनी मेरो छोरी हुन्, यिनी मेरो छोरा हो, छोरा छोरी भनेको छ। उहाँ चाहिँ हाम्रो पिता, तपाईँ र म चाहिँ छोराछोरी। दोस्रो कोरिन्थी 6 अध्यायको 17 पदमा होइन, मत्तीको 3 अध्यायमा 17 पदमा लेख्छ, यिनी मेरो प्रिय पुत्र हुन् जससँग म खुसी छु। अनि हामी प्रभु येशू मसीहमा छौँ भने हामीले उहाँलाई खुसी पारेको यिनी मेरो छोराछोरी हुन्, म यिनीहरूको पिता हुन्छु। एक दिन यिनीहरूले मसँग खानेछन्, मसँग पिउनेछन्, मसँग बस्नेछन्, सधैँभरि मसँग यिनीहरूसँग म पनि रमाउन चाहन्छु। हेर्नुहोस् त, परमेश्वरको कति गहिरो चाहना छ, तर तपाईँ र मैले यो कुरालाई बुझौँ न। हेर्नुहोस् त, एउटा बुझ्ने विश्वासी हौँ न हामी, होइन? हामी आफ्नो तरिकाले चल्छौँ, आफ्नो तरिकाले चल्दा त हामी सेवा गर्छौँ नि, विश्वासी गर्छौँ नि, तर आफूले मन लागेको कुरो त्याग्नु, आफू जानु मन नलागेको ठाउँमा जानु नपाउनु, कति कुरा बलिदान गरेर सेवा गर्नु, त्यो चाहिँ क्रुस हो नि त। अनि प्रभुले भन्नुहुन्छ, यदि कसैले क्रुस उठाएर मेरो पछाडि लाग्दैनन् भने तिनीहरू मेरो चेला हुन सक्दैन। हामी चेलाकै दर्जामा आइपुगेको हुँदैन, छोराछोरी कहिले हुने? बढ्दै जाने बढ्दै जाने हो नि त। बुझ्नुभयो? अब कतिजनालाई अब आज काम नगर्दाखेरि लेबर काम यसो अब जाने बनबुतो गर्ने कामलाई दिनको 1000 रुपियाँले पनि 1000 जान्छ, दिनको 700ले कमाउँछ, कसैले 700 जान्छ, दिदीबहिनीले 500 600 दिन्छ, 500-600 गयो। तर यहाँ आउँदा त 500-600 पनि पाएन, उल्टा भाडा तिर्नु पर्यो, 500-600 बदला उल्टा भेटी लाउनु पर्यो, नोक्सानमाथि नोक्सान, हिसाब गर्दा त नोक्सान छ नि त। तर यो आत्मिकी मान्छेले त्यो नोक्सान चाहिँ केही पनि होइन, यसको लागि यसको कति फाइदा चाहिँ प्रभुले मलाई दिनुहुन्छ भनेर उसले बलिदानसहित सेवा गरेको हुन्छ नि त, होइन? नोक्सान त छ नि त। आज तपाईँको रोजगार मऱ्यो, दुईजना श्रीमान श्रीमती काम गर्छन्, दिनको 1000 रुपियाँ 2000 गयो, नत्र भने 750ले 1500 गयो। तपाईँको घरमा आज कति काम हुन्थ्यो, होइन? यहाँ हामी त धर्म गर्न आएको होइन नि त। परमेश्वरको सामनेमा आज यो चाहिँ एउटा हामीले हप्ता दिनमा कति दिन आफ्नो पेटको लागि मरिमेटी गर्छौँ भने प्रभुको महिमाको निम्ति, आफ्नो आत्मिकी शरीरको लागि, आफ्नै लागि हो नि यो चाहिँ। जसरी आज किसानले काम गर्नको लागि उनीहरूलाई किसानले आफ्नो काम गरेर खेतीमा काम गरेर पछाडि असारभरि काम गरेर धान मकै कोदो है भन्सारमा ल्याउनको लागि उनीहरूलाई खेत चाहिन्छ भने तपाईँ र मलाई आत्मिक अभ्यास गरेर विश्वासमा परिपक्व, आत्मिकीमा अभ्यासमा परिपक्व, प्रेमको कुरा, विश्वासको कुरा, एकताको कुरा, नम्रताको कुरा, स्वर्गको कुरा बुझ्नको लागि अभ्यास गर्ने थलो परमेश्वरले प्रभुको घर बनाइदिएको छ नि त। अनि हामी त्यो ठाउँमै नआइकन हामीले आत्मिक सम्पत्ति कसरी कमाउन सक्छौँ? केही पनि हुँदैन। यस कारणले गर्दाखेरि आज हामीले यो सेवकाईलाई हामीले नेग्लिजेन्सी अथवा यसलाई लापरवाही, बेपरवाही, बेवास्ता हामीले गर्नु हुँदैन। प्रभुले हाम्रो जीवन देखेर थचक्क नहोस् न, होइन? गवाही होइन, प्रशंसा गर्नु सकोस् न। तपाईँको छोराको छोरीको तपाईँलाई कहीँ जाँदाखेरि प्रशंसा गर्नु मन लाग्दैन? के गर्नुहुन्छ तपाईँको छोरा? कसैले सोधे त हुन्थ्यो, सोधे त हुन्थ्यो, सोधे त हुन्थ्यो जस्तो लाग्छ, राम्रो गर्दैछन् भने, होइन? के गर्दैछन्? ए अहिले त होइन एकदमसँगले मास्टर गर्दैछन्, मास्टर डिग्री पास गरे, फर्स्ट फर्स्ट भए, कहाँनिर कोनी के काम गरेको फर्स्ट भए, कोनी केमा काम गरेको त्यहाँ पनि फर्स्ट भए। हेर्नुहोस् त, हरेक कुराहरू त्यहाँ गरेको त्यहाँ पनि सफलता भए। तपाईँहरूले प्रार्थना गरिदिएकोमा भन्छौँ, तर गर्व त आफूलाई पनि लागिरहेको हुन्छ नि, तपाईँहरूले प्रार्थना गरिदिएकोमा धन्यवाद है मण्डलीलाई, प्रभुका जनहरूलाई, प्रभुलाई पनि धन्यवाद होस् भन्छौँ। भित्र आफूलाई पनि गर्व छ नि त, आफूलाई पनि गर्व हुन्छ भन्ने मौका पाएँ। अनि अरूले के गर्छ, मेरो छोरा चाहिँ त्यस्तो भए त होस् त, मेरो चाहिँ के भएको। अब तपाईँको छोरा चाहिँ प्रभुलाई धन्यवाद होस्, मेरो छोरा चाहिँ हिजो भित्ती भएर पुलिसले पड्काएर जेलमा छ भन्नु मन लाग्छ कसैलाई? छोरा कहाँ छ भन्दाखेरि खै नसोधे पनि हुन्थ्यो नि, छोरा सोधिदियो भनौँ भने पनि बदनाम, नभनौँ भने अब के नभनौँ, नसोधे त हुन्थ्यो गरेर हामी हरेक कुरा टार्नु खोज्छौँ। कुरा गर्दै लाँदा फटा छोरा छन् भने, र राम्रो छोरा छ भने कुरा गर्दै त कुरा कोट्याइदिए त छोराको परिचय दिन्थे भन्ने भइरहेको हुन्छ, होइन? आज शैतानको सामुन्नेमा परमेश्वरले तपाईँ र मेरो परिचय कसरी दिँदैछ? अयुबलाई जीवनलाई हेरेर शैतानलाई प्रभुले च्यालेन्ज दिन्छ, ए शैतान देखिस् मेरो जन कस्तो छ थाहा छ? हेर्नु त, च्यालेन्ज दिँदैछ। तर जो कमजोर छ, गिरेको छ, होइन, उसको लागि के च्यालेन्ज दिने परमेश्वरले? खोइ तिम्रो छोराछोरी भने हेर त है, यी खाइरहेको छ त, पिइरहेको छ त, हिँडिरहेको छ त, ढाँटिरहेको छ त, चोरिरहेको छ त, खोइ त सेवा गर्दैन त, तिम्रो घरमा आउँदैन त, खोइ आज्ञा पालन गरेको, त्यो सबै मेरो हो। आज कतिजना जब हामी पूर्ण प्रभुको सङ्गतिमा हामी लागि पर्छौँ, हामीले कति कुरा बुझ्छौँ। त्यस कारणले जिउँदो पानीमा गहिरो गहिरो कुराहरू लेखेको हुन्छ, त्यो जिउँदो पानी लगेर पढ्नुपर्छ। हो, जिउँदो पानी लगेर पढ्नुपर्छ, घरमा लगेर। मैले चाहिँ कति कुरा चाहिँ पढिसकेँ हो, मैले हिजो बेलुका पढेँ, हिजो पढ्ने मौका पाउँदैन कता कता हिँड्दा। अनि यो होइन मैले लेखेको कुरा पढ्दाखेरि पनि कति कुराहरू ज्ञानका कुराहरू बुझिन्छ, होइन, बुद्धिका कुराहरू बुझिन्छ, सेवा कसरी गर्ने, होइन, सम्बन्धमा, होइन, अब यहाँनिर कति शीर्षकको कुराहरू छ एकदम होइन, तपाईँले पढ्दै लाँदा त्यो कुराहरू बुझिन्छ। र परमेश्वरको वचन अब त्यो बुझ्नु, अरूबाट बुझ्नु राम्रो कुरा। व्यक्तिगत अध्ययन गरेर प्रभुले तपाईँलाई फेरि बुझाउनुहुन्छ है। व्यक्तिगत अध्ययन गरेर पनि परमेश्वर तपाईँलाई बुझाउनुहुन्छ। र अब हामी केही परमेश्वरको वचनलाई हेर्छौँ छोटकरीमा है। हामी एउटा परमेश्वरको वचनको आधारमा भइकन हामीले चल्नुपर्छ। र यहाँनिर अलिकति मत्तीको पुस्तकबाट हामी हेर्छौँ है। मत्तीको पुस्तक 25 अध्यायमा धेरैवटा कुराहरू लेखेको छ होइन। मत्तीको किताब 25 अध्यायमा धेरै कुराहरू लेखेको छ। अनि चस्मा नम्बर 10 कन्याको दृष्टान्त छ 1 देखि 13 सम्म। टोडाहरूको दृष्टान्त छ 24 देखि 30 सम्म, 31 देखि अन्तिम पद 46 सम्म होइन। परमेश्वर फेरि आउँदा न्याय गरिने विषयमा यहाँनिर छ, बुझ्नुभयो यो कुराहरू। त्यसकारण अब तपाईँ र मैले अब हामी सबै पढ्दैनौँ। मलाई यो है 25 अध्याय पनि पढ्न मन लागेको थियो, तोडाको दृष्टाको पनि पढ्न मन लागेको थियो, तर मैले यसो पढ्दै लाँदाखेरि यहाँनिर मैले चाहिँ 25 अध्यायको चाहिँ यहाँ उँधो पढ्ने विचार आयो 31 पददेखि है, होइन, उँधो पढ्ने विचार आयो। अनि त्यसलाई अलिकति पढ्दै जाउँ 31 पददेखि 35 सम्म पढौँ, अथवा धेरै नपढौँ, त्यो पनि पढ्दामा हामीलाई बुझ्दैन, सबै थाहा छ। म पढिदिन्छु ल, एकजना पढिदिनुहोस् त लु 31 पददेखि, 25 को 31 देखि स्पष्ट रूपमा।
तब येशूले तिनीहरूलाई भन्नुभयो, यही रात तिमीहरू मप्रति रुष्ट हुनेछौ।
25:31।
हजुर, 25 को 31 देखि।
तर जब मानिसका पुत्र आफ्नो महिमामा आउनेछन् र सबै पवित्र जनहरू पनि उनको साथमा आउनेछन्, तब उनी आफ्नो महिमाको सिंहासनमा बस्नेछन्।
अनि
अनि सबै जातिहरू उनका सामु भेला गरिनेछन्। अनि जसरी गोठालाले आफ्ना भेडा बाख्राबाट अलग पार्दछ, त्यसरी नै उनले तिनीहरूलाई एउटालाई अर्कोदेखि अलग गर्नेछन्।
अनि
अनि उनले भेडाहरू चाहिँ आफ्नो दाहिने हातपट्टि तर बाख्राहरू चाहिँ देब्रे हातपट्टि राख्नेछन्। तब राजाले आफ्नो दाहिने हातपट्टि हुनेहरूलाई भन्नेछन्, मेरा पिताका धन्य जनहरू हो, आओ, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार पारिएको राज्यको अधिकारी हौ।
अब 35 पढिदिनुहोस् अर्को एकजनाले।
किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खान दियौ। म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियौ। म परदेशी थिएँ, तिमीहरूले मलाई तिमीहरू कहाँ लग्यौ।
अनि ल
नाङ्गो थिएँ, तिमीहरूले मलाई पहिरायौ। बिमारी थिएँ, तिमीहरूले मेरो हेरचाह गर्यौ। झ्यालखानामा थिएँ, तिमीहरू म कहाँ आयौ।
आमेन। यति नै पढौँ है। ल, छोटो प्रार्थना गर्छौँ। परमेश्वर पिता, तपाईँको उपस्थितिमा आएका छौँ। अब तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। बडो गम्भीरतापूर्वक तपाईँको सामनेमा आउँछौँ, झुक्छौँ, तपाईँसँग तलास गर्छौँ, माग्छौँ। तपाईँले नसोचेको, विचार नगरेको गम्भीर रहस्यमय कुराहरू मत्ती 11:25, 13:11, भजन 68:11, पहिलो कोरिन्थी 4:1, यस घडी प्रभु तपाईँले पुरा गर्नुहोस्। दुर्बलको दुर्बलतालाई तपाईँको पुत्र प्रवेशको आफ्नो रगतले धोएर शुद्ध गर्नुहोस्। आफ्नो सामर्थ यस घडी प्रकट गर्नुहोस्। इजिकेल 2:1 पनि पुरा गर्नुहोस्। नवीन बल सामर्थ तपाईँले दिनुहोस्। अन्धकार शक्तिलाई बसमा राखिदिनुहोस्। सबैजनालाई निन्द्रा आउनु, हाइकार्नु, अल्छी लाग्नु, बाहिरभित्र गर्नुबाट, हल्ला गटाबाट बचाउनुहोस्। नानीहरूलाई पनि तपाईँले आफ्नो नियन्त्रणमा राख्नुहोस्। कम्पाउन्डको रक्षा गरिदिनुहोस्। धन्यवाद बिन्ती प्रभु येशूको नाममा सुनिग्रहण गर्नुहोस्। आमेन। हुन्छ, अब हामीले यहाँ धेरैवटा कुरा सबै हेर्दाखेरि हामीलाई समय लाग्छ। यो चाहिँ प्रभुले चाहिँ अब हामी सबैजनाले एउटा कुरा चाहिँ हामी सबैले ध्यान दिउँ। यहाँ 33 पद पढौँ त, 33 पद।
अनि उनले भेडाहरू चाहिँ आफ्नो दाहिने हातपट्टि तर बाख्राहरू चाहिँ देब्रे हातपट्टि राख्नेछन्।
दाहिने हातपट्टि राख्ने छन् भेडाहरूलाई भनेको छ। भेडा भनेको चाहिँ एउटा विश्वासी जनहरू हो। अनि परमेश्वरको डरसहित सेवा गर्नेलाई प्रभुले भेडा भन्छन्।
भेडाको जीवन, भेडा भनेको चाहिँ एउटा ऊन कत्राउने भेडा भनेर यशायाको पुस्तकमा लेखिएको छ। चुपचाप सही बस्छन्, भेडाको कुराहरू छ। भेडाको गुण, भेडाको कुरा हामी धेरै देख्छौँ। भेडा गोठालाहरूलाई परमेश्वरले जहिले पनि माथिल्लो तहमा राख्नु भएको छ। भेडा गोठालो, बुझ्नुभयो? असल भेडा गोठालो। दाउद हृदयको मानिस, परमेश्वरको मनअनुसारको मान्छे किन दाउद बनियो त भन्दा ऊ एउटा भेडा गोठाला थिए। बुझ्नुभयो त? भेडा गोठालो। अनि परमेश्वर स्वयंले पनि आफ्ना गोठालाको कुराहरू मात्रै गर्नुभएको छ। गोठालाहरूलाई यो काम जिम्मा दिनुभएको छ। गोठालाहरू दयालु हुन्छन्। गोठालाहरूले स्याहार सम्भार भेडालाई कसरी देखरेख गर्नुपर्छ, ब्वासा बाघ भालु आउँदा कसरी तिनीहरूलाई जोगाउनुपर्छ, तिनीहरूलाई बिरामी हुँदा कस्तो हुन्छ, दबाई पानीको विषयमा त्यो भेडा निरन्तर भेडा गोठालालाई भेडाको विषयमा थाहा हुन्छ है। यस कारणले गर्दाखेरि हामीले भेडाको कुरा अनि भेडालाई चाहिँ परमेश्वरले पनि अन्तिममा मेरो भेडाहरूले मेरो स्वर सुन्छ अनि म तिनीहरूलाई चिन्छु अनि तिनीहरूले मलाई पछ्याउँछन् भन्नुभएको छ है। यसकारण यहाँनिर भेडाहरूलाई परमेश्वरले दाहिने राख्नु भएको छ। अब दाहिने भन्ने कुरा चाहिँ के छ? 34 पनि पढिदिनुहोस् त। 34 पद, 34 पद।
तब राजाले आफ्नो दाहिने हातपट्टि हुनेहरूलाई भन्नेछ,
राजाले आफ्नो दाहिने हातपट्टि हुनेहरूलाई भन्दछन्,
मेरा पिताका धन्य जनहरू हो,
मेरो पिताको धन्य जनहरू हो, आओ,
आओ, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार पारिएको
संसारको उत्पत्तिदेखि तिमीहरूको लागि तयार पारेको
राज्यको अधिकारी हौ।
राज्यको अधिकारी हो भन्छ। संसारको उत्पत्तिदेखि तिमीहरूको लागि तयार गरेको राज्यको अधिकारी हौ। दाहिने हातपट्टिकोलाई परमेश्वरले राखिदिनु भएको छ परमेश्वरको राज्य सिंहासन, बुझ्नुभयो त? अनि प्रभु स्वयं पनि गएर दाहिने हातमा बस्नु भएको छ परमेश्वरको सामुन्नेमा है। यो कुरा हामी देख्छौँ। दाहिने भन्ने कुराहरू तपाईँ र मैले बुझ्नुपर्छ। अब तपाईँ र म सधैँभरि एउटा दाहिने भनेको चाहिँ एउटा राइट होइन, एकदम ठिक प्रकारले सेवा गर्ने, परमेश्वरको पक्षमा उभिने, परमेश्वरले जे भन्छ त्यो कुरालाई सुन्ने, परमेश्वरले जहाँ पठाउँछ त्यहाँ जाने, परमेश्वरले उठ भन्दा उठ्ने, बस भन्दा बस्ने, परमेश्वरको आज्ञाको खातिर मर्न पनि तयारी हुने भेडा। हेर्नुहोस् त, तपाईँ र म सिधा हिसाबले सेवा गर्ने भनेको भेडाको अर्थ चाहिँ चावाल चुबुल नगर्ने होइन, सिधा एउटा भेडा जता जान्छ त्यो भेडा त्यतैतिर कुद्छन्। बुझ्नुभयो त? भेडाको विषयमा है तपाईँहरूलाई कतिलाई थाहा छ, त्यो भेडाको विषयमा मलाई पनि थाहा छ। यस कारण गर्दाखेरि भेडा, बाइबलमा भेडा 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 भनिरहेको छ। यसका भेडाहरूलाई चाहिँ दाहिनेपट्टि राखियो। अब दाहिने भनेको चाहिँ के हो त? बुझ्नुभयो त? तपाईँ र म ठिक ठाउँमा उभिएर सही ढङ्गले सेवा गर्नेलाई दाहिने भनिन्छ। देब्रेहरूको भाग कता हुन्छ? हेर्नुहोस् त, नरकतर्फ देब्रे हुन्छ, दाहिनेतर्फ स्वर्गीय हुन्छ। प्रभुको वचनमा यो पनि कुराहरू छ। दाहिनेतर्फ भेडाहरूलाई राखे। देब्रेहरूको भाग चाहिँ 41 पद लेखेको छ। देब्रेपट्टि हुनेलाई चाहिँ भन्छ, ए श्रापित हो, मदेखि त्यस अनन्त आगोभित्र गइहाल, जो चाहिँ शैतान र त्यसका दूतहरूका निम्ति तयार पारेको छ मान्छे जातिको लागि अनि बेठिक काम गर्नेहरूको लागि। परमेश्वरले मान्छे जातिको लागि नरक बनाएको होइन, शैतान अनि त्यसको दूतहरूको लागि नरक बनाएको, मान्छेको लागि बनाएको होइन। तर शैतान र दूतहरूको लागि नरक बनाए तापनि बेठिक काम गर्ने र त्यसलाई पछ्याउने, उसको धूर्त युक्तिहरूको विषयमा अन्जान रहन र उसको युक्तिहरूकोमा फस्ने, त्यसैलाई पछ्याउने, त्यो पनि त्यही नरकमा जानुपर्छ भनेर यहाँनिर भनिएको छ। यसकारण दाहिने भन्ने कुरा चाहिँ तपाईँ र म परमेश्वर पनि दाहिने हाततिरको छारी गर्न तपाईँ र मलाई सम्हाल्नु चाहिँ यहाँनिर अलिकति भजन सङ्ग्रह 121 अध्यायमा यहाँनिर के लेखेको छ भनेदेखि चाहिँ 121 अध्यायको भजन सङ्ग्रहमा यहाँ पल्टाउँ त, 121 अध्याय भजन सङ्ग्रह। परमेश्वरले आज हामीलाई दाहिने भागमा रहेर, सत्यतामा रहेर, पवित्रतामा रहेर, धार्मिकतामा रहेर, शुद्धतामा रहेर प्रभुको पक्षमा भइकन सेवा गर्नेहरूलाई प्रभुले रक्षा गर्नुहुन्छ भन्ने कुरा यहाँनिर छ। बुझ्नुभयो त? पढ्दै लानुहोस् त 5 पददेखि।
परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ।
परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ,
परमप्रभु नै
परमप्रभु नै तिम्रो दाहिने हातपट्टिको तिम्रो छहारी हुनुहुन्छ,
दिनको समयमा सूर्यले तिमीलाई पोल्ने
पोल्ने छैन। दिनको समय जब हामी प्रभुको पक्षमा उभिन्छौँ, परमेश्वर हाम्रो दाहिने हाततिरको छहारी बनेर हाम्रो रक्षक बनिकन रहनुभयो भने दिनको समयमा सूर्यले तिमीलाई पोल्ने छैन,
न त रातको समयमा चन्द्रमाले प्रहार गर्नेछ।
न त रातको समयमा चन्द्रमाले प्रहार गर्नेछ।
परमप्रभुले तिमीलाई सबै खराबीबाट रक्षा गर्नुहुनेछ।
सबै खराबीबाट रक्षा गर्नुहुनेछ,
उहाँले तिम्रो प्राणको सुरक्षा गर्नुहुनेछ।
प्राणको पनि सुरक्षा गर्नुहुनेछ, खराबीको रक्षा गर्नुहुन्छ। दिउँसो घामले रातले जुनले कुनै पनि समयमा हानि गर्नेवाला छैन।
परमप्रभुले तिम्रो जावत आवत अहिलेदेखि सदा सर्वदा रक्षा गर्नुहुनेछ।
हेर्नुहोस् त, परमेश्वर यदि हामी दाहिने रहेर प्रभुको सेवा सच्चाइमा गरे परमेश्वरको प्रतिज्ञा दाहिने रहनेहरूतर्फ हो। अनि म पनि तिम्रो दाहिने रहेर म दाहिने हाततिरको छहारी बनिकन म तिमीलाई बाहिर जाँदा भित्र जाँदा दिनमा रातमा सधैँभरि म तिम्रो साथमा रहेर म तिमीलाई सम्हाल्छु प्रभुले भन्नुभएको छ। यसकारण तपाईँ र म एउटा दाहिने भनेको एउटा राइटमा, सच्चाइमा, सत्यमा उभिएर प्रभुको पक्षमा भइकन हामीले सेवा गर्नुपर्छ। यसमा परमेश्वरले आफ्नो दाहिने हात हेर्नुहोस् त द्वारा, हेर्नुहोस् त दाहिने हातद्वारा बाइबलमा मण्डलीलाई मैले दाहिने हातमा राखेको छु भन्छ होइन। बाइबलमा सातवटा दूतहरूलाई यहाँनिर पढिदिनुहोस् त, परमेश्वरको हातमा हामी बस्नुपर्छ। प्रकाशित वाक्यमा त्यो कुरा लेखेको पाउँछौँ। 7 एक अध्याय, प्रकाशित वाक्यको पुस्तक 1 अध्याय 16 पद पढिदिनुहोस्। 16 पद।
अनि उहाँको दाहिने हातमा सात ताराहरू थिए।
उहाँको दाहिने हातमा 7 ताराहरू थिए,
अनि उहाँको मुखबाट लाग्ने दुई धारे तरवार निस्किन्थ्यो।
निस्किन्थ्यो।
अनि उहाँको चेहरा चाहिँ आफ्नो शक्तिमा चम्केको घाम जस्तै थियो।
दाहिने हातमा 7वटा तारा थिए। 7वटा तारा भनेको के रहेछ यहाँनिर पढिदिनुहोस् 20 पद।
तिमीले मेरो दाहिने हातमा देखेका सातवटा ताराहरू र सातवटा सुनका समदानहरूको रहस्य, ती सातवटा ताराहरू सात मण्डलीहरूका दूतहरू हुन्
देखेका 7वटा ताराहरू 7 मण्डलीका दूतहरू हुन्।
र ती सातवटा समदानहरू
7वटा समाधान चाहिँ
जसलाई तिमीले देख्यौ सात मण्डलीहरू हुन्।
देख्यौ, 7 मण्डलीहरू हुन्। उहाँको दाहिने हातमा 7वटा तारा, देब्रे हातमा राख्नु पर्थ्यो नि त, अनि 7वटा मण्डली चाहिँ। तर 7वटा तारा 7वटा मण्डली उहाँले आफ्नो दाहिने हातमा लिनुभएको छ। परमेश्वरको दाहिने हातमा थामिएको छ। परमेश्वरको दाहिने हातमा भएको कारण त्यो मण्डली स्थिर छ। मण्डलीमा कयौँ प्रकारको होइन, मण्डलीमा एउटा शुद्धता दोष खोट नभएको चाहिँ फिलाडेल्फियाको मण्डली र स्मुर्नाको मण्डली, अरू सबै मण्डलीमा कमी कमजोर त प्रभुले देखाइदिनु भयो दाहिने हातमा लिएका, र पनि त्यसलाई स्थिर राख्ने 7वटा मण्डलीले चाहिँ एउटा विश्वव्यापी एउटा मण्डलीलाई देखाउँछ। प्रभुले खडा गर्नुभएको मण्डलीहरू हुन्, एसिया माइनरको मण्डलीहरू, त्यहीँबाट आज सारा विश्वमा मण्डली फैलिएर गए। हेर्नुहोस् त। अनि 7वटा तारा चाहिँ 7वटा के अरे समाधान चाहिँ 7वटा के रहेछ, 7वटा दूत चाहिँ 7वटा समाधान जसलाई तिमीले देख्यौ 7 मण्डली, 7वटा समाधान चाहिँ 7वटा मण्डली, 7वटा तारा चाहिँ के रहेछ, 7वटा दूतहरू, मण्डलीलाई देखरेख गर्ने दूतहरू। आज हेर्नुहोस् त, मण्डलीको घटी कमी, मण्डलीको चराउने त्यो भेडाहरूलाई, मण्डलीमा रहेका भेडाहरूलाई चराउने दूतहरू। यसकारण त्यो दूतहरू आज परमेश्वरको दाहिने हातमा रहनुपर्छ अनि परमेश्वरको दाहिने पक्षमा उभिनुपर्छ हो, दाहिने हातमा। अनि तपाईँ र मलाई के भनेको छ? दूत भनेको छ। तपाईँ र म के परमेश्वरको दाहिने हातमा उभिएको दूत हौँ त कि देब्रेपट्टि रहने मान्छे हामी हौँ? यहाँनिर दोस्रो कोरिन्थी 5 अध्यायको 20 पद पढिदिनुहोस् त। तपाईँ र म दूतहरू हौँ, मण्डलीको देखरेख गर्ने, कसैलाई हामी देखरेख गर्ने, हामी सबैजना प्रभुले तपाईँ र मलाई एउटा सहकर्मी, उहाँको गोठालो, उहाँको छोराछोरी, कोही पनि पराई उहाँले छान्नुहुन्न। तर तपाईँ र मैले यो कुराहरू बुझेर हेर्नुहोस् त, हामीले कसरी सेवा गर्नुपर्छ, कसरी सेवा गर्नुपर्छ आफै बुझ त पनि प्रभुले भन्नुभएको छ होइन। पढिदिनुहोस् त।
यसकारण अब हामी ख्रीष्टका राजदूतहरू हौँ, मानौ परमेश्वरले हामीद्वारा
यसकारण अब हामी ख्रीष्टको राजदूतहरू हौँ। मानव परमेश्वरले हामीद्वारा
बिन्ती गरिरहनु भएको छ।
बिन्ती गरिराख्नु भएको छ।
हामी ख्रीष्टको सट्टामा बिन्ती गर्दछौँ, परमेश्वरसँग गर।
ख्रीष्टको सट्टामा बिन्ती गर्दछौँ यसकारण अब हामी ख्रीष्टका के हौँ? राजदूतहरू हौँ। परमेश्वरको दाहिने हातमा दूतहरू, मण्डलीका दूतहरू छौँ। बुझ्नुभयो त? तपाईँ र मलाई पनि आज मण्डलीका दूतहरू, यहाँको कुराहरू परमेश्वर कहाँ पुर्याउने, परमेश्वरको स्वर्गीयको कुराहरू पृथ्वीमा बताइदिने, त्यसलाई भन्छ दूत। जस्तै नेपालका राजदूतहरू राजदूतावास भन्छ, विभिन्न राष्ट्रमा पुर्याएको हुन्छ, हुँदैन? विभिन्न राष्ट्रमा पुर्याएको हुन्छ नेपालको राजदूतहरू। अनि त्यो राजदूतको काम के हो? त्यो राष्ट्रको कुरा त्यहाँ के हुँदैछ यहाँनिर बताउने, यहाँको कुरा वहाँनिर के हुँदैछ त्यो कुरा आदान प्रदान गरिदिने काम हो दूतको। आज हामी मण्डलीका दूतहरू, तपाईँले आफैलाई ठान्नुहुन्छ, मैले आफैलाई ठान्छु, परमेश्वर स्वर्गीयको कुराहरू यहाँनिर स्वर्गीयको समाचारहरू बताइदिने, मण्डलीमा ल्याएर बताइदिने, अनि यहाँको कुराहरू यस्तो हुँदैछ है प्रभु भनेर प्रभुको सामनेमा पुर्याउने यति ठुलो जिम्मा तपाईँ र मलाई प्रभुले दिनुभएको छ। तर प्रभुको दाहिने हातमा रहेर गर्नुपर्छ। दाहिने हात भनेको दाहिने हातमा कहिले पनि के हो त? झुट छैन, त्यो सच्चाइ भन्छ। दाहिनेलाई के भन्छ? राइट भन्छ। राइट भनेको राइटनेस भनेको के हो त? धार्मिकता भनेको। बुझ्नुहोस् त, एउटा धार्मिक मानिस, धार्मिकतामा जिउने मान्छे भनेको, सत्यवादी मान्छे, पवित्रतालाई प्रेम गर्ने मान्छे, सत्यको खातिर मर्ने मान्छे, एउटा धार्मिकताको मान्छे। त्यो मान्छेको विचार सधैँ के हुन्छ त? दाहिने हुन्छ। हृदयको विचार पनि दाहिने हुनुपर्छ। उपदेशक 10:2 पद पढिदिनुहोस् त। उपदेशक 10 अध्यायको 2 पद, उपदेशकको पुस्तक 10 अध्यायको 2 पद।
बुद्धिमान मानिसको हृदय उसको दाहिनेपट्टि हुन्छ,
बुद्धिमान मानिसको हृदय उसको दाहिनेपट्टि हुन्छ।
तर मूर्खको हृदय त्यसको देब्रेपट्टि हुन्छ।
देब्रेले के देखाउँछ? अनौठो, नमिल्ने, एकै ठाउँको कुरा हो। फेरि देब्रे दाहिने, जीवन मृत्यु, आशिष श्राप, फराकिलो बाटो चौडा बाटो परमेश्वरले एकै ठाउँमा राखिदिनु भएको छ। तर तपाईँ र मैले चिन्ने, असल र खराब जान्ने ज्ञान र विवेक पनि हिब्रू 5:14 अनुसार परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। त्यो अभ्यास त कहाँबाट पाउँछ? मण्डलीद्वारा पाउँछ हामीले त्यो अभ्यास त, असल र खराब सुन्ने। हामी सङ्गतिमै छैनौँ भने हामीले असल खराब, दाहिने देब्रे, सत्य असत्य कसरी छुट्याउने त? यसकारण हेर्नुहोस् त के भन्छ, बुद्धिमानहरूको हृदय कता लागेको हुन्छ अरे? दाहिने। त्यो बुद्धिमान मान्छे जहिले उसको असल सोच, असल विचार, बुझ्नुभयो त? जहिले उसको असलै मात्रै सोध्छ, भलाइ मात्रै सोध्छ, उन्नति मात्रै सोध्छ। कहिल्यै पनि उसको दाहिने सोच रहने मान्छेलाई कहिले उसको खराब कुराहरू छेउमा आउन दिँदैन। अनि दाहिने भएको मान्छेको सामनेमा जहिले उसको आनन्दले भरिरहेको जिन्दगी हुन्छ। आनन्दले भरिएको जिन्दगी एउटा ट्याङ्कीमा पानी ओभरफ्लो भएर पोख्दैछन् भने त्यहाँ कसैले मैला आएर पस्यो भने बाहिरै फालिहाल्छ। दाहिने भएको हृदय मान्छेको हृदय परमेश्वरको सेवाले जलिरहेको हुन्छ। जलिरहेको आगोको मुस्लोमा के के कुरा लग्यो त्यसले जलाइदिइहाल्छ, त्यहाँनिर त्यसले असरै गर्दैन। यो चाहिँ दाहिने सोच, बुझ्नुभयो? दाहिने सोच दाहिने विचार, त्यो चाहिँ बुद्धिमान मान्छे हो। यस कारण दाहिने भन्ने कुराहरू चाहिँ तपाईँ र मेरो जीवनमा हुनुपर्छ। अनि दाहिने मान्छेलाई परमेश्वरले जसरी त्यो मान्छे दाहिनो छ, परमेश्वरबाट चुनिएको मान्छे छ, आशिष पाउने मान्छे भने कसैले रोकेर रोक्न सक्दैन, छेकेर पनि छेक्न सक्दैन। प्रभुको वचनमा यो कुरा लेखेको छ। जसरी याकुबको छोराहरू 12 जना छोराहरू थिए, अनि अन्तिम छोरा होइन राहेलको छोरा जेठा युसुफ, उसको छोरा बेन्जामिन। अनि आशिष पाउनुपर्ने युसुफले थियो। त युसुफ मिश्र देशमा गएर फिरौनको दोस्रो दर्जा सिंहासन र राजाको एउटा पद बाहेक सबै अधिकार मिश्रका राजा फारोले युसुफलाई सुम्पिएका थिए, सबै सुम्पिएका थिए त्यहाँको राजाले। अनि त्यो युसुफ यस्तो मान्छे थियो, हेर्नुहोस् त, परमेश्वरले पनि त्यो ठाउँमा पुर्याएको थियो। सानैदेखि उसलाई सपनादेखि लिएर हेर्नुहोस् त कस्तो खुड्किलाहरू, कस्तो समस्या सधैँ सधैँ त्यहाँनिर पुगे। तर युसुफलाई परमेश्वरले जुन प्रकारको आशिष दिनु चाहेको थियो, अन्तिम आशिष बाबुबाट पनि पाउनै पर्थ्यो। परमेश्वरले त दिनुभयो भयो, हरेक प्रकारको रोकट बाधा भए त अन्तिममा गएर उसले आशिष पाएरै छोडे। त्यस कारण गर्दा अन्तिममा गएर युसुफले के अरे याकुबले सबैलाई आशिष दिँदै लगे। अनि सबैभन्दा प्रथम आशिष कसलाई दिने त भन्दाखेरि उसले अनि याकुब अनि उसका छोराहरू सबै फेरि मिश्र देशमा युसुफले लगे।
निकाल्नु त।
बुझ्नुभयो त? त्यो घटना हामी सबैलाई थाहा छ। गइसकेपछि युसुफले हेर्नुहोस् त, युसुफभित्र परमेश्वरको आत्मा थियो। कता कता त उसलाई थुनी पनि हेऱ्यो, रोकी पनि हेऱ्यो, बन्धनमा पनि पारी हेर्यो दाजुभाइहरूलाई, तर लास्टमा गएर उसलाई परमेश्वरले सम्झाए, नगर, सब तँलाई यो ठाउँमा ल्याउने म, तँलाई दुःख पाएपछि यस्तो ठाउँमा छस् त। अनि गएर फेरि पनि सबैजना दाजुभाइले समेटे। अन्तिममा गएर याकुबले, मैले त युसुफ तँलाई पनि देख्न सक्दिनँ होला, मैले जीवनमा त माया मारिसकेको थिएँ, तर आज मैले तँलाई मात्र होइन, तेरो सन्तानलाई पनि, तेरो नसाहरूलाई पनि, मैले तेरो वंशलाई पनि मैले देख्न पाएँ, यताले म त्यसलाई आशिष दिन्छु है। यहाँनिर 48 अध्यायमा त्यो कुराहरू गरेका छन् होइन। अनि युसुफले उसलाई ल्याएर त्यहाँनिर आशिष दिनुहोस् भनेर राखिदिए। 13 पद पढिदिनुहोस् त, 48 को 13 पद उत्पत्ति।
अनि युसुफको ती दुवैलाई
युसुफले ती दुवैलाई
इस्राएलको देब्रे हातपट्टि पर्ने गरी एफ्राइमलाई आफ्ना दाहिने हातमा
एफ्राइमलाई आफ्नो दाहिने हातमा र इजरायललाई आफ्नो दाहिने हातपट्टि पर्ने गरी
र इस्राएललाई मनश्शेलाई आफ्नो देब्रे हातमा लिए।
मनश्शेलाई आफ्नो देब्रे हातमा लिए।
अनि तिनीहरूलाई उनको नजिक।
अब ले यो को हो भने, अनि यो चाहिँ होइन मेरो छोराहरू हो भनेर उसको बाउलाई मलाई दिनुभएको, परमेश्वर दिनुभएको आशिषहरू हो भनेर याकुब इजरायल बाउ कहाँ ल्याए युसुफले आफ्नो छोरा। अनि आशिष दिनुहोस् भनेर होइन मनश्शेलाई अनि एफ्राइमलाई, मनश्शेलाई दाहिनेमा एफ्राइमलाई देब्रेमा आशिष दिनको लागि ल्याए। तब 14 पदमा लेखेको छ, तब जानी बुझिकन आफ्नो हात चलाएर इजरायलले आफ्नो दाहिने हात पसारेर एफ्राइमको टाउको माथि राखे, अनि जो चाहिँ कान्छा थियो, अनि देब्रे हात मनश्शेको टाउको माथि राखे, किनकि मनश्शे चाहिँ को थियो? जेठा थियो। अन्त यहाँनिर के भन्यो भनेदेखि अब जेठा यसरी कान्छा यसरी आशिष दिनुपर्ने थियो युसुफले लगेको मनश्शे र एफ्राइमलाई, तर याकुबले त आँखा नदेख्ने भइसकेको थियो, याकुब बुढा थियो होइन। अब जे भने त्यसरी आशिष लै आशिष, मेरो युसुफलाई मैले माया मारिसकेको थिएँ, यस्तो देशमा अर्काको देशमा आएर यहाँ आएर पनि यहाँको प्रधानमन्त्री सारा देशलाई संसारलाई हेरेर राखेको आशिष दिएको रहेछ, तिम्रो छोरा पनि आशिष होस् है आशीर्वाद भनेर यसरी आशिष दिनुपर्ने, यसरी दिन्छ होला भनेको त याकुबले त कसरी आशिष दिए? यसरी पो दिए, देब्रे यता पारे, दाहिने यसरी पारे। अनि यसरी आशिषवाद दिँदै गरेको युसुफले देखे, अनि कुदेर युसुफ आएर बाउ यसो होइन, यसो होइन, यो जेठा हो, यो चाहिँ कान्छा हो, तपाईँले त क्रस पारेर पो दिनुभयो त, हेर्नुहोस् त क्रस यहाँनिर चाहिँ के हो त, उहाँले याकुबले त्यतिखेर के हो त, यसमा चाहिँ आशिष छ होइन, क्रस अथवा क्रिसको एउटा सङ्केतमा उसले आशिष पाइरहेको छ। अब तर युसुफ आएर भन्दा 17 पद पढिदिनुहोस् त, अनि जब मै पढ्छु ल। अनि जब युसुफले आफ्नो बाबुले आफ्नो दाहिने हात एफ्राइमको टाउको माथि राखेका देखे, तब यो कुरा तिनलाई बेठिक लाग्यो, अनि तिनले एफ्राइमको टाउकोबाट हटाएर मनश्शेको टाउकोमाथि राख्नका निम्ति आफ्नो बाबुको हात समाते। अनि युसुफले आफ्नो बाबुलाई भने 18 पदमा, यस्तो होइन मेरो बाबु, किनकि यो चाहिँ जेठा हो, आफ्नो दाहिने हात यसैको टाउकोमाथि राखिदिनुहोस्। तब तिनका बाबुले अस्वीकार गरेर भने, बाबु कसले भने? याकुबले, म जान्दछु मेरो छोरा, म जान्दछु ऊ पनि एउटा जाति बन्नेछ, ऊ पनि एउटा महान बन्नेछ, तर पनि उसको कान्छा भाइ ऊभन्दा महान हुनेछ र उसको वंश जाति जातिहरूको भिड बन्नेछ। आएर हात हटाउन आए, को कसले हात हटाउन आए? युसुफले। तर याकुबले ए बिर्सेछु पो भन्यो, के भन्यो? म जान्दछु, मैले जानी बुझी नै मैले यसो गरेको हुँ। वृद्ध मूल्यमा एउटा परमेश्वरले आशिष दिनुभएको मान्छेले उसले कसलाई कति दिनुपर्छ, कसलाई कति दिनुपर्छ भन्ने उसलाई सबै थाहा थियो रहेछ। अनि दाहिने र देब्रे यसरी दिए आशिष, म जान्दछु, किनभने सबै महान र शक्तिशाली सबैको भिडलाई हेर्ने चाहिँ कान्छा एफ्राइम हुन्छ, मनश्शे पनि ठिकै छ, जेठा छोरा हो, देब्रे आशिष पाए, यसरी दिइरहेछ याकुबले त्यो दिनको घटना। बुझ्नुभयो त? परमेश्वरबाट चलाएको मान्छेले होइन, बाइबलमा भन्छ अगाडिको पछाडि, पछाडिको अगाडि, प्रभुको वचनमा। अब कतिजनालाई के हुन्छ, जुनियर र सिनियर हुँदैन। अस्ति हामीले सुनेको थियौँ नि होइन, पाण्ड्याको वचन मिसेसमा।
पछाडिको अगाडि, प्रभुले पनि पछाडिको अगाडि, अगाडिको पछाडि पार्नुहुन्छ। बाइबलमा पनि छ, पावल पछाडि थिए अगाडि भए, बर्नबास अगाडि थियो पहिला, बर्नबास पछाडि गए। पत्रुस पछाडि थियो, अन्द्रियास अगाडि थियो, अन्द्रियास पछाडि बढ्यो, पत्रुस अगाडि बढ्यो सेवामा। प्रभु येशू अलिक पछाडि थिए, यूहन्ना अगाडि थिए बप्तिस्मा दिने, यूहन्ना पछाडि बढ्यो, प्रभु येशू मसीह अगाडि बढ्यो। सबै उहाँले पनि नमुना देखाइदिनु भएको छ। यस कारणले गर्दाखेरि जुन आशिष एफ्रेमले पाउनु पर्ने थियो होइन, परमेश्वरले चुनेको थियो, हेर्नुहोस् त, तर उहाँले त्यस अनुसार ठिक प्रकारले के गर्दा उसलाई आशिष दिएको कुरा हामी यहाँनिर देख्न सक्छौँ। यस कारणले गर्दाखेरि आज तपाईँ र मैले पनि हेर्नुहोस् त, तपाईँ र एउटा दाहिने हातको आशिष पाउने भने सानै होस्, प्रभुले तपाईँलाई आशिष धेरै राख्नुहुन्छ, राख्दाखेरि दाहिनेमै राख्नुहोस्, तर उसले भाग कसो कसो गर्दा त्यहीँ पुगिरहेको हुन्छ, कसो गरेर गर्दा उसले उसैमा पुगिरहेको हुन्छ। हेर्नुहोस् त, यस कारण गलतीको पुस्तक एकपल्ट पल्टाउनुहोस्, गलतीको पुस्तक यहाँनिर अथवा यहाँनिर पढिदिनुहोस्, मत्तीको पुस्तक, प्रकाशित वाक्यको पुस्तकमा यहाँनिर हामी पढ्छौँ। प्रभुले चाहिँ हामीलाई के दिनुहुन्छ त भन्दाखेरि परमेश्वरको सिंहासन चाहिँ कहाँ छ त? 25:41 पद पढिदिनुहोस् त, 41 पद, मत्ती 25:41 पद
त्यसपछि उनले ती देब्रे हातपट्टि हुनेहरूलाई पनि भन्नेछन्, हे श्रापितहरू हो, मदेखि त्यस अनन्त आगोभित्र जाइहाल, जो चाहिँ शैतान र त्यसका दूतहरूका निम्ति तयार पारिएको छ।
भन्नेछन्। देब्रेपट्टि रहेछ नरक चाहिँ, दाहिनेपट्टि रहेछ स्वर्ग। अब यहाँनिर पहिलो पत्रुस 3:22 पद पढिदिनुहोस् त, पहिलो पत्रुस 3:22 पद, पहिलो पत्रुस 3:22।
उहाँ स्वर्ग जानुभएको छ
उहाँ स्वर्ग जानुभएको छ,
र परमेश्वरको दाहिने हाततर्फ हुनुहुन्छ।
दाहिने हाततर्फ हुनुहुन्छ।
स्वर्गदूतहरू, अधिकारीहरू र सामर्थहरू उहाँकै अधीनमा राखिएका छन्।
बुझ्नुभयो त? उहाँकै अधीनमा छन्। उहाँ प्रभु येशू स्वर्ग जानुभयो, कतापट्टि बस्नुभएको छ? दाहिनेपट्टि बस्नुभएको छ। बुझ्नुभयो त? दाहिनेपट्टि बस्नुभएको छ, दाहिने, बुझ्नुभयो त? दाहिने मान्छे, राइट मान्छे, सत्यवादी मान्छे, पवित्रवादी मान्छे, अनि प्रेम गर्ने मान्छे, परमेश्वरको पक्षमा उभिने मान्छे। त्यस कारण उहाँ त्यतापट्टि बस्नुभएको छ दाहिने हाततर्फ। परमेश्वर चाहिँ हिब्रूको किताब यहाँ 12 अध्यायको 2 पद पनि पढिदिनुहोस्। हिब्रूको पुस्तक 12 अध्यायको 2 पद।
हाम्रो विश्वासका कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै,
हाम्रो विश्वासको कर्ता सिद्ध पार्नुहुने येशूलाई हेर्दै,
जसले आफ्नो अघिल्तिर राखिएका
जसले अघिल्तिर राखिएका
आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर
शर्मलाई पनि तुच्छ ठानेर
क्रुसको सासना सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो।
क्रुसको शासना सहनुभयो, सबै कुरालाई तुच्छ ठान्दै सबै कुरा गरेर अन्तिममा गएर परमेश्वरको दाहिने हात, प्रभु येशूले भन्नुभयो दाहिने हाततर्फ बस्नुभयो। देब्रेको कुरा काहीँ पनि छैन, बुझ्नुभयो? देब्रेको कुरा काहीँ पनि छैन। यस कारण जसले देब्रे गर्छ, कुनै मान्छे अनौठो हुन्छ, बाङ्गो हुन्छ, ज्यालामा यो मान्छे त महा देब्रे छ हौ, देब्रे। देब्रे भनेको चाहिँ कोहीसँग नमिल्ने, अनौठो, एकल काँटे होइन, कुरा नबुझ्ने, एउटा कुरा गरेर त्यसलाई तर्कमा ल्याउने होइन, कता कता के गर्ने, के हुन्छ नि त्यो रोग हुन्छ नि, त्यस्तै देब्रेतर्फ है होइन। उहाँ चाहिँ कहाँ बस्नुभयो अरे त? कति पढ्नुभयो?
दाहिने हातपट्टि
दाहिनेतर्फ बस्नुभयो। अनि प्रभु येशू मसीहले पनि हाम्रो लागि ठाउँ तयार पार्नु भएको छ। कहाँ तयार? म ठाउँ तयार प्रभु कहाँ बस्नु भएको रहेछ त? अनि हामीलाई पनि प्रभुले कहाँ लाने रहेछ त?
उहाँसँग
उहाँसँगै राख्छु भने उहाँ कहाँ बस्नु भएको छ त? दाहिनेमा बस्नु भएको छ। हामीलाई चाहिँ कहाँ देब्रे राख्छ त? 14 अध्यायको 2 पद पढिदिनुहोस् त, यूहन्ना 14:2 पद, यूहन्ना 14:2 पद, यूहन्ना 14:2 पद।
मेरो पिताको घरमा धेरै वासस्थानहरू छन्,
मेरो पिताको घरमा धेरै वासस्थानहरू छन्,
त्यस्तो नहुँदो हो त म तिमीहरूलाई भन्ने थिएँ, म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जान्छु।
यस्तो नहुँदो हो त भन्ने थिएँ। ठाउँ तयार पार्न जान्छु, अनि ठाउँ तयार पार्न जान्छु, त्यहाँबाट
अनि मैले गएर तिमीहरूका निम्ति ठाउँ तयार पारे भने म फेरि आउनेछु, अनि म जहाँ छु त्यहाँ तिमीहरू पनि होऊ भनेर म तिमीहरूलाई अर्को
भन्नुको अर्थ यस पदमा म जहाँ छु त्यहीँ लान्छु। प्रभु येशू कहाँ हुनुहुन्छ?
परमेश्वरको दाहिने
पिताको सिंहासनको दाहिनेतर्फ। अनि हामीलाई पनि त्यही दाहिनेतर्फ राख्नुहुन्छ।
अनि दाहिनेतर्फ पुग्ने विश्वासी दाहिने हुनु पर्यो हाम्रो व्यवहार, होइन? हाम्रो व्यवहार पनि दाहिने हुनु पर्यो। अनि व्यवहार दाहिनेतर्फ बस्नको लागि शर्मलाई पनि घिन मान्दै प्रभु येशूले कसरी सेवा गर्नुभयो त, त्यो कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ है। यहाँनिर प्रकाशित वाक्य 13 अध्याय 16 पद पढिदिनुहोस्। अब है प्रभु येशू कस्तो प्रकारले त्यो ठाउँमा पुग्नुभयो, कुन ठाउँमा दाहिने हात प्राप्त गर्नुभयो, दाहिने सिंहासन। पढ्नुहोस् त प्रकाशित वाक्य 13 अध्यायको 16 पद।
अनि त्यसले साना र ठुला, धनी र गरिब, स्वतन्त्र र कमाराहरू सबैलाई तिनीहरूको दाहिने हातमा अथवा तिनीहरूका निधारहरूमा एउटा निशान लिन लगाउँछ।
अब यहाँ भन्नुहोस्, अन्तिममा पीडा दुःख कष्ट भनेको चाहिँ कसलाई गर्छ त? दाहिने हातपट्टि बसेर सेवा गर्नेहरूलाई दाहिने हातमा लाउँछ, देब्रे हातमा भनेन। दाहिने हात र निधारमा कुन छाप लगाउँछ? निशान लिन लगाउँछ। अनि जससँग त्यो निशान वा त्यस पशुको नाम वा त्यसको नामको सङ्ख्या छ, त्यसले बाहेक अरू कसैले पनि किन्न वा बेच्न नपाउने गराउँछ। बुद्धि यहाँ छ, जससँग समझ छ त्यसले त्यस पशुको सङ्ख्याको हिसाब निकालोस्, किनकि यो एउटा मानिसको सङ्ख्या हो। त्यसको सङ्ख्या चाहिँ कति हो? कति? 666, 666। यो चाहिँ कसलाई गराउँछ? कसले चाहिँ शैतान चाहिँ कसको पक्षमा कसलाई चाहिँ खेदो गर्छ?
दाहिने हातपट्टि।
दाहिने हातपट्टिकोलाई खेदो गर्छ, देब्रेलाई खेदो गरेको छैन। तपाईँले बेठिक सेवा गर्नु, लथालिङ्ग गर्नु, जसो गर्नु खेदो हुँदैन तपाईँलाई। जसले म सेवा गर्छु दुःख सुखले भनेर एउटा पवित्रतामा दाहिनेमा भएर सेवा गर्नुहुन्छ, उसलाई चाहिँ यो प्रकारको है खेदो छ, यो प्रकारको बदनामी छ, यो प्रकारको सतावट छ, बुझ्नुभयो? तर त्योभन्दा यो चाहिँ के हो त? प्रभुले आफ्नो मण्डली उठाइसकेपछि यो घटनाहरू मण्डलीमा घट्ने हो। त्यो मान्छे त्यतिखेर पनि आफ्नो सत्य नछोड्ने मण्डली। त्यस कारण तपाईँ र मैले सङ्गति पाउनुपर्छ, प्रभुको उपस्थितिमा दाहिनो सङ्गति पाउनुपर्छ, देब्रे सङ्गति पाउने होइन मण्डलीमा। तपाईँ र मैले सङ्गति दिँदा दाहिने सङ्गति दिनुपर्छ, देब्रे सङ्गति दिनु हुँदैन, अनौठो सङ्गति दिनु हुँदैन, आफ्नो विचार व्यक्त गर्नु हुँदैन, आफ्नो स्वार्थ मेरो फाइदाको लागि मैले वचन दिनु हुँदैन। प्रभुको पक्षमा भइकन वचन, बाइबलले भन्छ गलाती 2:9 पद, यिनीहरूले दाहिने सङ्गति पाए भन्छ। पढ्नुहोस् त गलातीको पुस्तक 2 अध्यायको 9 पद, गलातीको 2 अध्यायको 9 पद लु पढिदिनुहोस् त।
र जब याकुब, केफास र यूहन्नाले जो खाँबाहरू मानिन्थे मलाई दिएको अनुग्रह थाहा पाए, तब उनीहरूले हामीलाई अन्य जातिहरू कहाँ र उनीहरू चाहिँ खतना हुनेहरू कहाँ जाने भनी मलाई र बरनबासलाई सङ्गतिको दाहिने हात दिए।
हेर्नुहोस् त, अनि त्यसै पुगेको नै दाहिने हात पाएर पछि आज कति सङ्गतिदेखि पछाडि हटेर बर्नबास, र दाहिने हातको सङ्गति पाएको कारण आज परमेश्वरले आत्माद्वारा पावलमाथि उठेको हो। पावलले महान सेवा गर्न सकेको हो, दाहिने हातको सङ्गति पाए, बुझ्नुभयो त? र परमेश्वरको सच्चाइ सङ्गति पाए, परमेश्वरको देखरेख पाए। त्यस कारण आज तपाईँ र म एउटा दाहिने विश्वासी, बुझ्नु त? परमेश्वरको सिंहासन दाहिनेतर्फ छ। अनि हामीले जहिलेसुकै दाहिने हेरिराख्नुपर्छ। हाम्रो हेराइ दाहिने हुनुपर्छ, हाम्रो विचार दाहिने हुनुपर्छ, हाम्रो सोचाइ दाहिने हुनुपर्छ, बुझ्नुभयो त? जहिलेसुकै हामी सकारात्मक दाहिने भनेपछि के हो त? माथि, होइन? जसरी यहाँ प्रेरितको किताबमा लेखेको छ, स्टिफनले कहाँ हेर्थे? 7 अध्यायको 56 पद पढिदिनुहोस् त। स्टिफनले हेर्ने कुराहरू 7 अध्यायको 56 पद, प्रेरितको पुस्तक 7 अध्यायको 56 पद।
र भने, हेर्नुहोस्, आकाशहरू खोलिएका र मानिसका पुत्रलाई परमेश्वरको दाहिने हातपट्टि उभिरहनु भएको म देख्दछु।
ऊ हेरिरहेको थियो, स्टिफनले कहाँ हेर्थे? कता हेरेछ उसको आँखा? माथि दाहिने हाततर्फ परमेश्वरका दूतलाई देखिरहेका छन्, परमेश्वरको पुत्रलाई देखिरहेका छन् दाहिनेतर्फ। हाम्रो हेराइ माथि, यसका तिमीहरूको हेराइ पृथ्वीमा होइन, माथिको कुरामा मन लगाऊ प्रभुले भन्नुभएको छ है। अनि हाम्रो हेराइ दाहिने हुनुपर्छ है। हामी एउटा दाहिने विश्वासी होइन, दाहिने विश्वासी। एउटा दाहिने विश्वासी भनेको त पृथ्वीको नुन हो, सबैलाई नुनिलो बनाउने, सबैलाई मिठास दिने, सबैलाई गुनिलो बनाउने। नुनको गुण के हो? अरूलाई मिठो बनाउने मात्र नभएर अरूलाई स्वादिलो बनाउनको लागि आफू बिलिनुपर्छ, आफ्नो जीवन देखाउँदैन। उसको जीवनमा त को पो देख्छन् अरे, होइन? प्रभु येशू ख्रीष्ट पो देखो मरिरहेको छ उता, ख्रीष्टको डाम लिएर हिँडिरहेको हुन्छ। ख्रीष्ट, यिनीहरू त ख्रीष्टमा जिउने मान्छे है, यिनीहरू चाहिँ भन्छ यहाँनिर होइन, दोस्रो कोरिन्थीमा यहाँनिर छ, जस्तै पढेको थियो नि, पढिदिनुहोस् त होइन। यिनीहरू चाहिँ ख्रीष्टको नमुनामा ख्रीष्टको दाग लिएर यताउता हिँड्ने मान्छेहरू 4 अध्यायमा होइन, 4 अध्यायको सधैँ छ तर पनि है 10 पद, 4 अध्यायको 10 पद।
येशूको जीवन पनि हाम्रो शरीरमा प्रकट होस् भनेर
येशूको जीवन पनि हाम्रो शरीरमै प्रकट होस् भनेर
प्रभु येशूको मराई सधैँभरि शरीरमा लिएर
प्रभु येशूको मराई सधैँभरि शरीरमा लिएर
यताउता हिँड्छौँ।
प्रभु येशू मसीहको मराई, उहाँको जीवन हामी क्रुसमा टाँगी यताउता हिँडिरहेको हुन्छौँ। हामी एउटा पृथ्वीको नुन, नुनले अरूलाई मिठो बनाउँदाखेरि नुन बिलिएको हुन्छ। नुनले बाहिरको आफ्नो शरीर सुख देखाउँदैन, चाख्दा मात्रै चाल पाउँछ कति मिठो। नुनले कसैलाई छुट्याउँदैन, सानोदेखि लिएर गुन्द्रुकदेखि लिएर मिठो मिठो महँगो महँगो खसीको मासु होस् अथवा महँगो महँगो के के को मासु छ अरू होइन, त्यो देशका कुराहरू सबै मासुसँग पनि नुन चाहिन्छ। आलुदेखि लिएर गुन्द्रुकदेखि लिएर दालदेखि लिएर सागदेखि लिएर चटनीदेखि लिएर हेर्नुहोस्, अरूलाई मिठो बनाउन नुनले भूमिका खेल्छ। यसै कारण बाइबलमा तिमीहरू के हो त पृथ्वीका नुन हौ भन्नुभएको छ। नुनले चाहिँ आज के हो त दाहिने सेवकाईको भूमिका खेलिरहेको हुन्छ, दाहिने सेवकाईको भूमिका खेलिरहेको हुन्छ, अरूलाई स्वादिष्ट बनाइरहेको हुन्छ। नुनले अरूलाई ताजा राखिरहेको हुन्छ। ताजा, नुनको गुण ताजा होइन। पुरानो पुरानो मरेको मान्छेहरू, उहिले उहिले मरेको लामाहरूलाई अब अहिलेको जस्तो के के होइन, यस्तो पाहाडतिर त्यस्तो पाउने कुरा आउँदैन, आइस बक्सहरू पाउने कुरा आउँदैन होइन। त्यहाँ त नुनले पुरेर ढिक्के नुनले, गोर्खे होइन, रोडा नुनले, एक त्यसलाई के नुन भन्छ पाहाडमा त्यही खान्छ, त्यसले पुरेर राखेपछि त्यसलाई सडिनु दिँदैन, कुहिनु दिँदैन, नुनले ताजा राखिरहेको हुन्छ भन्छ। नुनमा भिजाएर राख अचार लाउँदाखेरि भन्छ कसैले, मिठो बनाउनुको लागि ढुँडी आउनु दिँदैन अरे नुनले। दिदीबहिनीले कसरी जानेको होला, डल्ले खोर्सानी नुनमा राख्यो भने मिठो हुन्छन् अरे। हेर्नुहोस् त, यस्तो यस्तो पनि छ नुनको गुण। नुनले हेर्नुहोस् त ताजा पनि राख्छ। नुन एउटा मलिलो, नुनिलो माटो चाहिँ मनिलो माटो भन्छ। नुनको छेउछेउमा ठुलो ठुलो यो के हुन्छन् अरे, नरिवलहरू सप्रिन्छ, नरिवलहरू सप्रिन्छ नुनको साउनीमा। हेर्नुहोस् त, नुनको गुण त्यति पनि रहेछन्। नुनको गुण अझै केही पनि छैन अरे भन्दाखेरि नुनले चाहिँ मिठो पार्ने, कुहिनु नदिने, ताजा राख्ने, नुन मलिलो मात्र नभएर नुनले चाहिँ के हो त आज हेर्नुहोस् त, अघि भने नि राजदूतको जस्तै माथिको भूमिका पृथ्वीमा अर्थिङको काम, जस्तै ठुल्ठुलो खाल्टा खनेर अब त्यो किन नुन लगाएको भने मैले यसो मनमा आएँ, कोइला पनि लाउँदो रहेछन्। बिजुली राखेपछि, सोलर राखेपछि, पहिला सोलर राखेको विषय पनि मैले देखेको थिएँ। अनि त्यो तार ल्याएर भुइँमा खन्दा तल खन्छन्, अनि एउटा फलामको ताँबोको तार राखेपछि त्यहाँनिर यति एक दुई बोरा कोइला राख्छ। अनि कोइला राखेपछि त्यहाँनिर तार लाग्छ, त्यहाँनिर नुन पनि यति खन्याउँछ। नुन छ तपाईँहरूकोमा? नुन यति लाउँछ। नुन किन लगाएको भन्दा यसले चाहिँ अर्थिङको सपोर्ट गर्छ, चट्याङहरू हान्नु दिँदैन हुँदैन नुनले चाहिँ भन्थ्यो। अब त्यसको केही काम छ नुनको, उनीहरूले आफ्नो आफ्नो तरिकाले पत्ता र पनि नुन एउटा त्योसँग सम्बन्ध, नुनको गुण थुप्रै रहेछ होइन। कोइला छ नि, कोइला मरिसकेको कोइला हो, त्यो चाहिँ के हुन्छ, कोइलाले चाहिँ माटोलाई हल्का राख्छ, माटोलाई ठ्याप्पै बस्न दिँदैन। कोइला माथि माटो पुरेर त माटोलाई हल्का राख्छ नि त होइन। त्यो भित्र हेर्नुहोस् त, अर्थिङको काम पनि गर्छ नुनले। नुनले दबाईको काम गर्छ। घाँटी दुख्यो भने डाक्टरले पनि बताउँछ, नुन पानीले कुल्ला गर्नुहोस् 3 दिन बिहान बेलुका भन्छ। हात खुट्टामा घाउ आयो भने नुन पानीले धुनुहोस् भन्छ। अनि त्यो तातो पानीहरू छ नि होइन, पश्चिम म्याग्दीको त्यो मेसेडोनियाको सेवकहरू एउटा तातो पानी छ, ऊ है मुस्ताङ जानेमा तातो पानी छ तल, ए जुम्लादेखि गएर तातो पानी छ त्यहाँ तल कर्णाली खोलाको छेउमा, त्यहाँनिर तातो पानी छ। यता कता कता तातो पानी छ, सिक्किमतिर पनि तातो पानी छ, उम्लेको पुरा तातो पानी आउँछ, त्यो त पिइसक्नु पनि हुँदैन। अनि त्यो त तातो पानी चाहिँ जम्मा गरेर त्यहाँनिर एउटा पोखरी बनाएको हुन्छ, अरू चिसो पानी मिसाएको हुँदो रहेछ नि त्यो पर काली गण्डकीको छेउमा होइन, त्यो म्याग्दी बजारपट्टितिर। अनि त्यहाँ चाहिँ मान्छेहरू पुरा यहाँ चाहिँ तातो पानीमा चाहिँ छालाको रोग निको हुन्छ, यहाँ देउता भगवान् बसेको छ, त्यहाँनिर चोपेर पैसा तिरेर टिकट काटेर निको हुन्छ। वास्तवमा त्यहाँनिर नुन र पानी हुन्छ, छालाको रोग त निको हुन्छ नि त। वास्तवमा त्यो पानी खाँदा सबै नुनै नुन छ, भित्रको क्या बिरे नुन जस्तो बनाउँछ, तातो न तातो पानी। हेर्नुहोस् त, नुन अनि नुन पानीले धुयो भने छालाको रोग जाति हुन्छ। नुन यस्तो हो। त्यो नुनले चाहिँ के गर्छ पृथ्वीमा जहिलेसुकै हेर्नुहोस् त दाहिने भूमिका छ। नुन तर सही ढङ्गले प्रयोग गर्नु चाहिँ पर्यो, बेठिक ढङ्गले भएन।
होइन, बेठिक ढङ्गले प्रयोग गर्नु भएन, प्रेसर हाईलाई नुन लिनु भएन, त्यसले प्रेसर लो गराउँछ, हाई गराउँछन् अरे। यस कारण गर्दाखेरि आज नुनको भूमिका तपाईँ र मैले, पृथ्वीको नुन होइन। यस कारण यो चाहिँ अहिले हामीले जुन पढ्यौँ, हामी चाहिँ एउटा मानिसको पुत्र प्रभु येशूको मरण शरीर चाहिँ हाम्रो जीवनमा लिएर यताउता हिँडिरहेको छौँ। येशूको मरण, अरे म त मरेको पो त, कहीँ गयो अलिकति मरेको पो त, उता गयो अलिकति मरेको पो त। हेर्नुहोस् त, उसले एकदम त्यो प्रकारको भूमिका उसले चाहिँ के हो त खेलिरहेको हुन्छ पृथ्वीमा। किनभने म त एउटा राजदूत हुँ होइन, परमेश्वरको रूप मेरोमा देखिनुपर्छ। तपाईँलाई साह्रै रिस उठ्छ होइन, साह्रो रिस उठ्छ। त्यही त मुक्ति भन्ने कुराहरू तपाईँ र मेरो जीवनमा जब नुन बिलेको नभएको क्या, विश्वसित भयो भने नुन चाहिँ बिलेको छैन होइन। नुनको सट्टामा डुप्लिकेट नुन पर्यो, दलसिङ ढुङ्गा मिसाएर पठाइदिन्छ रोडा नुनमा त होइन। व्यापारीहरूले 5 पाथी नुनमा एक बोरा नुनमा एक पाथी दलसिङ ढुङ्गा मिसाइदियो भने त्यहाँ एक बोरा नुनमा 20 पाथी कति हुन्छ, एक पाथी मिसाइ एक पाथी ढुङ्गाको पैसा लियो। हेर्दा दलसिङ उस्तै हुन्छ, अलिअलि चाख्दा पनि तितै हुन्छ, नुन मिसिएर भरे पकाउँदाखेरि सागमा बिल्दैन, के हो टङ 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 बज्छ। यसो हेरेको त दलसिङ ढुङ्गा पो। आज कति विश्वासीहरू चाहिँ नुनको बोरामा दलसिङ ढुङ्गा जस्तो आएर बसेको हुन्छ, हेर्दा सेतै हुन्छ, अलिअलि चाख्दा पनि नुनिलो हुन्छ, तर के गर्नु त त्यसलाई बिलिँदैन, पानीमा लाउँदा पनि बिलिँदैन। हेर्नुहोस् त, त्यस्तो प्रकारको सेवा पनि आज कतिले आफूलाई नुन देखाइरहेको हुन्छ। जब पकाउन थाल्छौँ त्यतिखेर थाहा पाइहाल्छ, यो चाहिँ नुन होइन रहेछ होइन, नुन होइन रहेछ भनेर थाहा पाइहाल्छ। बुझ्नुभयो त? त्यस कारण गर्दाखेरि तपाईँ र म जहिले पनि एउटा दाहिने सेवकाई हामीले खेल्नुपर्छ। नुनले जसरी आज भूमिका खेले, उज्यालो बत्तीले हेर्नु सबैलाई गर्छ। यसले गर्दाखेरि आज यहाँनिर लुकाको पुस्तक 23 अध्यायमा यहाँनिर जब प्रभु येशू मसीह होइन मर्नुभयो, गाडिनु भयो, अनि बिहानै मरियम मार्थाहरू जतिजना दिदीबहिनीहरू त्यहाँ चिहानमा गएर हेरिराख्दाखेरि त त्यहाँनिर एउटा सेतो लुगा लगाएको युवक त्यहाँ को थियो त? स्वर्गदूत थियो उहाँ चाहिँ। अनि कसले ढुङ्गा हटाइदिने, कसलाई खोज्दैछौ तिमीहरू, मरेकोलाई जिउँदोलाई किन मरेकोलाई खोज्दछौ भन्यो उहाँले। त्यसो को थियो त स्वर्गदूत? ऊ चाहिँ कतापट्टि बसेको थियो? 33 पद पढिदिनुहोस् त, लुकाको पुस्तक 23 को 33 पद, 23 अध्यायको 33 पद।
अनि जब तिनीहरू खोपडी भनिने ठाउँमा आइपुगे, तब तिनीहरूले उहाँलाई र ती कुकर्मीहरूलाई
आइपुगे। कुकर्मीहरूलाई रहेछ त्यहाँ दुईजना कुकर्मीहरूलाई
क्रुसमा टाँगे, एउटालाई दाहिनेपट्टि र अर्कोलाई देब्रे।
क्रुसमा टाँगे, एउटालाई दाहिनेपट्टि अर्कोलाई देब्रेपट्टि। प्रभु येशूलाई लगेर खोपडी भन्ने जग्गामा, त्यो एउटा जग्गाको नामै खोपडी, टाउको जस्तो जग्गा होइन, त्यहाँ चाहिँ टाँगे भन्ने कुराहरू छ। तपाईँ र मेरो दिमाग, तपाईँ र मेरो विचार, अस्ति हामीले सुन्दै थियौँ नि, हाम्रो चाहिँ खोपडी चाहिँ टाँगिनुपर्छ क्रुसमा होइन, त्यो भन्दै थियो। सबै बिगार्ने भनेको मण्डलीमा बिगार्ने, अशान्ति ल्याउने, गडबडी ल्याउने भनेको चाहिँ तपाईँ र मेरो खोपडीले अरे क्या, दिमाग चलाएर बुद्धि चलाएर यसो गर्छु त्यसो गर्छु भनेर, त्यो चाहिँ क्रुसमा नटाँगेको। अनि प्रभुको सिंहासनमा दाहिने हातपट्टि बस्ने सबैजना कस्तो थिएन अरे तिनीहरू? बाइबलमा प्रकाशित वाक्य 20 अध्यायको 4 पद भन्छ, सबैजना 20 अध्यायको 4 पद पढ्नुहोस् त, तिनीहरू चाहिँ त्यो खोपडी चाहिँ काटिएको हुनुपर्छ कि त त्यहाँनिर झुन्ड्याएको हुनुपर्छ। 20 अध्यायको 4 पद प्रकाशित वाक्य देखे, सिंहासन देखे,
अनि मैले सिंहासनहरू देखेँ, अनि उनीहरू तीमाथि बसे र न्याय उनीहरूलाई दिइयो।
बसे, न्याय उनीहरूलाई दियो,
अनि मैले तिनीहरूका प्राणहरूलाई देखेँ, जसका शिर येशूको गवाही र परमेश्वरको वचनको कारणले काटिएका थिए।
तिनीहरूको प्राणहरूलाई देखे, येशूको गवाही र काटिएका थिए। अनि
अनि जसले न त त्यस पशुलाई न त त्यसको मूर्तिलाई पूजा गरेका थिए, न त आफ्ना निधारमा वा आफ्ना हातमा त्यसका निशान लिएका थिए।
निशानै लिएका थिए
अनि तिनीहरू जीवित भए र ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे।
भएर 1000 वर्षसम्म राज्य गर्नु पाउने अनन्त प्रवेश, त्यसको पछाडि अनन्तकालको स्वर्गीयमा ख्रीष्ट येशूको गवाही र साक्षीको खातिर शिर काट्यो। बुझ्नुभयो त? शिर काटेकोहरू त्यहाँ मुर्कुटाहरू गएर बस्ने हुन्छ त, अथवा के हो त? प्रभु येशू मसीहको नाउँको निम्ति संसारमा कुनै उसले पद चाहिएन, कुनै ठुलो कुरा उसले गरेनन्, सानो भएर उसले सेवा गर्न चाहिए, आफ्नो दिमाग लगाउन छोडे, प्रभुको मन अनुसार प्रभुको सेवा गरे। अनि त्यो शिर काटेकाहरू खोपडीको ठाउँमा गएर त्यहाँ टाँगेकाहरू प्रभुको सामुन्ने बस्न सक्छन्। अनि त्यो चोरहरूलाई पनि एउटालाई दाहिनेपट्टि एउटालाई देब्रेपट्टि ठगाइए। बुझ्नुभयो त? अनि प्रभुलाई इन्कार गर्यो कसले? दाहिनेपट्टिको चोरले चाहिँ स्वीकार गर्यो, देब्रेपट्टिको चोरले चाहिँ इन्कार गर्यो भन्छ। तर एकापट्टिको चोरले भन्छ, अनि यसो विचार गर्दा दाहिने नै होला, दाहिनेको चाहिँ राम्रो हुन्छ नि त स्वीकार गर्ने भनेर मान्छेले अन्दाजको साथमा दाहिनेपट्टिको चोर भनी पठाएको पनि होला। तर खासै चाहिँ दाहिनेपट्टिको चोरले भन्यो भनेको चाहिँ छैन त्यसमा चाहिँ। यस कारण गर्दाखेरि आज त्यो स्वर्गदूत पनि, हेर्नु, स्वर्गको दूतले पनि दाहिने मन पराउँछ। दाहिनेहरू प्रभुको दाहिनेपट्टि थियो भन्छ। लुका पनि होइन, अघि हामीले के पढ्यौँ, लुका होइन, मर्कुस 16:15 पद पढिदिनुहोस् त। मर्कुस 16:15 पद। अब हामी सक्ने बेला हो है। अब हामीले भन्दैछौँ, अब तपाईँ र म मण्डलीमा, घरमा, परिवारमा, समाजमा जहाँसुकै होस् दाहिने व्यवहार देखाउनुपर्छ। यो फल्ना मान्छे दाहिने हो, कसैले तपाईँलाई देब्रे नसोचोस्, मुखले भन्दैन, मनमा सोचिरहेको हुन्छ, ए माको देब्रे, माको देब्रे, कुरै बुझ्दैन, आम्मा हेर्दा पो राम्रो त, कम्ती देब्रे छ, कम्ती देब्रे छ, आम्मा, हेर्नुहोस् त आफ्नो ढिप्पी छोड्दैन, हेर्दा पो नम्र त, नम्र ढिट पो त हो त, नम्र ढिट, आम्मा हेर्दा पो सेतो त, सेतो पाप गर्ने त रिप्पु छ नि, सेतो पाप गर्छन् कतिले, धोइएको पाप अरे, नम्र तर ढिट, हेर्नुहोस् त के भयो त्यो त ढिट, नम्र त अरे नम्र फेरि ढिट हो र, नम्र ढिट हुनु भएन। ढिटपनाको पाप भन्छ नि त, डरलाग्दो पाप ढिटपनाको पाप बाइबलमा लेखेको छ त्यहाँनिर। यता भजनसङ्ग्रह यहाँ 19 अध्यायको 13 पदमा होला होइन, नम्र ढिट, नम्र ढिटपनाको पापबाट उहाँलाई बचाउनु भन्छ, 19:13 पद होइन, पढ्नुहोस् त यहाँनिर भजनसङ्ग्रह। यस कारण हामी ढिट हुनु हुँदैन, नम्र मान्छे चाहिँ शिर काटिएको हुनुपर्छ होइन। हामीलाई ढिट केले गर्छ? शिर आज त्यहाँनिर खोपडीमा नचढेको शिर, क्रुसमा नटाँगेको शिर, काँडाको मुकुट नलगाएको शिर। हेर्नुहोस् त, पढ्नुहोस् त यहाँ 19:13 हो कि होइन?
ढिठपनका पापहरूबाट तपाईँले आफ्नो दासलाई जोगाइराख्नुहोस्।
यो कुरा गर्छन् होइन दाउदले, ढिटपनाको पापबाट ठुलो पाप र त दासलाई बचाउनुहोस्। यस कारण ढिटपनाको पाप हाम्रो जीवनमा ढिटपना हुनु हुँदैन। कम्ती ढिट छैन हौ फल्ना त, राम्रो हो त, अनि त्यो गवाई भएन नि त होइन। यहाँनिर अघि हामीले के पढ्यौँ, मर्कुस 16:15 पद पढिदिनुहोस् त, मर्कुस 16:15 पद, मर्कुस 16:15।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा जाऊ र हरेक प्राणीलाई सुसमाचार प्रचार गर।
मर्कुसको पुस्तक 16:15 पद हो। यहाँनिर उहाँको यहाँ के छन् भने मर्कुसमै छ त्यो, प्रभुको बौरी उठाइ छ होइन। 5 पद पढ्यो त कति छ।
अनि च्यानभित्र पस्दै गर्दा तिनीहरूले एकजना लामो सेतो वस्त्र पहिरेका युवकलाई दाहिनेपट्टि बसिरहेको देखे र तिनीहरूले साह्रै उदेक माने।
उदेक माने दाहिनेपट्टि एउटा युवक मान्छे उभिरहेको छ, एउटा जवान त्यहाँ देखाउँछ, बुझ्नुभयो त। यस कारण गर्दाखेरि हामीले अरू धेरै कुरा हामीले बुझ्नुपर्छ होइन। हामी एउटा प्रभुको घरमा प्रभुले ल्याएर हामीलाई दाहिनेतर्फ राख्नुभएको छ, बुझ्नुभयो त। दाहिने दाहिने भन्ने कुरा चाहिँ ठुलो। तपाईँ र मैले यस विषयमा केही पनि थाहा छैन, न्यायको कुरालाई देखाउँछ यसले चाहिँ। हामी यदि दाहिनेतर्फ मत्ती 25:34 पद अनुसार बसालेनौँ भने 41 पदमा त राख्छ राख्छ। 41 पदको भविष्य कति डरलाग्दो छ। हे श्रापितहरू हो, शैतान अनि त्यसका दूतहरूको लागि तयारी गरेको अनन्त बल्दै गरेको आगोको कुण्डमा तिमी दूर हुँदै जाऊ, टाढो भाग। यत्रो ठुलो ब्यानरले, यत्रो आवाजले भन्छन्, भुसतिख्रेहरू, सिङ उम्रेकाहरू, दारा निकालेकोहरू आएर तपाईँ र मलाई खुट्टामा तानेर बर्र लागेको देख्नुहुन्छ नि। हातले समाएर अँगालो मारेर लाने हो र च्याप्प समाएर मुन्ट्याउँदै टाउकोमा भेटे टाउकोमा तान्छ, हातमा भेटे हातमा, खुट्टामा भेटे बाख्राको पाठा तान्दै ल, खुट्टामा एउटा बाख्राको पाठा तान्दा पछाडिको खुट्टामा समाएर एउटा बाख्राको पाठा ढुङ्गामा तान्नुहोस् त कस्तो हुन्छ होइन। भेट्दा पिल्छेर लगेर त 1 2 3 भनेर त जहाँ फलाम फलाम बिलिन्छ, झोलै झोल त्यहाँनिर। यस्तो त्यहाँ गएर सधैँभरि तडपिनुपर्छ। त्यतिखेर बाबुआमाले, समाजले, आफन्तले, धर्मकर्मले, गुरुहरूले, भगवान्ले, देउताले बचाउँदैन। त्यतिखेर तपाईँ र मेरो खाइसर लाइसर मरेपछि लम्पसार डुम्मै राजा देखाइ जाला, त्यतिखेर चोर हुन्छ, घमण्ड हो त्यो चाहिँ। यस कारण आज प्रभुको सामनेमा आज तपाईँ र मलाई याद गर्नु। यस कारण तपाईँ र मेरो विचार हामीले अघि पढ्यौँ नि, उपदेशक 10 अध्यायको विचार सधैँ विचार असल विचार हुनुपर्छ। यो चाहिँ के हो त? दाहिने विचार। यहाँ हितोपदेश 12 अध्यायको 5 पद पढिदिनुहोस् त। न्यायसङ्गत विचार हुनुपर्छ भन्ने कुरा छ। हितोपदेश 12 धर्मीजनहरूका विचार न्यायसङ्गत हुन्छन्,
धर्मी जनहरूका विचार न्यायसङ्गत हुन्छन्, तर दुष्टहरूका सल्लाहहरू कपटपूर्ण हुन्छन्।
कपटपूर्ण हुन्छ, कपटपूर्ण, न्यायसङ्गत धर्मीजनको विचार, यो विचार पनि के हुनुपर्छ त?
12।
तपाईँ र मेरो एउटा बुद्धिमानी विचार हुनुपर्छ, दाहिने विचार। किनभने परमेश्वरको सुसमाचार सुनेर आज हामीले यस्तो पश्चाताप गरेर स्वर्गको यात्री बन्ने, यति ठुलो महान महिमा परमेश्वरको राज्यमा प्रस्थान प्रवेश पाउने स्वर्गीय नागरिक हक अधिकार तपाईँ र मैले पाएका छौँ। आज हेर्नुहोस् त, हामी कस्तो मान्छे थियौँ, छक्क लाग्छ। हामी निनवेको मान्छे जस्तो, निनवे सहरको मान्छे। निनवे सहर, योनाको पुस्तक अन्तिम खण्ड पढिदिनुहोस् त, अन्तिम खण्डको अन्तिम पद। हामी निनवे सहरको मान्छे थियौँ। न्याय के हो थाहा थिएन, नरक के हो थाहा थिएन, स्वर्ग के हो थाहा थिएन, कसले देखेको छ स्वर्ग, कसले देखेको छ नरक भन्ने यस्ता प्रकारको घमण्डी विचार, खाइसर लाइसर मरेपछि लम्पसार डुमै राजा देखाइजाला भन्ने मान्छेहरू थियौँ, होइन? अन्तिम पद यहाँ पढिदिनुहोस् त, अन्तिम पद यहाँनिर इजिकेल, दानियल, होसे, योएल, योना, योनाको पुस्तक अन्तिम 4 अध्यायको अन्तिम पद पढिदिनुहोस् त, 4 अध्यायको अन्तिम पद।
तब के म चाहिँ त्यस ठुलो सहर निनवेलाई नछोडौँ, जसका दाहिने हात र देब्रे हात छुट्याउन नसक्ने 1,20,000 भन्दा बढी मानिसहरू छन् अनि धेरै गाईबस्तुहरू पनि छन्।
के म चाहिँ ठुलो सहर निनवेलाई नछोडौँ, जसको दाहिने हात र बुझ्नुभयो त? यहाँ भन्छ दाहिने र के नअरे देब्रे छुट्याउनु नसक्ने मान्छे जस्तो हामी, प्रभुको न्यायको कुरा केही थाहै नपाउने मान्छेहरू जस्तो, यस्तो मान्छेहरू थियौँ हामी भनेर त्यहाँनिर भन्दछ। तर उनीहरूले पश्चाताप गरे, राजाले पनि पश्चाताप गरे योनाको प्रचारद्वारा। तिनीहरू दाहिने देब्रे चाल्न पाउने मान्छे, दाहिने देब्रे त चाल पाउँछ, तर अर्थात् के हो त? न्यायको विषयमा थाल्न पाउने मान्छे, मतलबै नगर्ने मान्छे, यिनीहरू खाइसर लाइसर लम्पसार भन्ने खालको मान्छे होइन। मृत्युपछि के हुन्छ थाहा छैन। यसमा मूर्ख मान्छेले मृत्युपछिको कुरा बुझ्न चाहँदैन भन्छ। ए मूर्ख, हामी किन मूर्ख हुने होइन? किन हामी मूर्खलाई देब्रेपट्टि हुने मान्छेलाई मूर्ख भन्छ बाइबलमा। अनि मूर्ख मान्छे के हुन्छ अरे एउटा एकदमै त्यो मान्छेले चाहिँ यहाँ मृत्युपछिको कुरा बुझ्न चाहँदैन अरे। लुकाको पुस्तक 12 अध्याय, यहाँ 12 अध्याय पढिदिनुहोस् त, लुका 12 अध्याय। यहाँ भन्छ परमेश्वरले भन्नुहुन्छ एउटा मूर्ख धनवानलाई के भन्छ? ए मूर्ख भन्छ।
हे मूर्ख, 20 अध्यायमा 20 पदमा
20 पदमा हो, लु पढौँ त। लुका 12 को 20 पद
तर परमेश्वरले त्यसलाई भन्नुभयो, हे मूर्ख, आज रात नै तेरो प्राण तँबाट फिर्ता लिइनेछ।
भन्नुभयो, हे मूर्ख, तँबाट फिर्ता लिनेछ।
तब ती थोकहरू जो तैँले जोहो गरेका छस् कसका हुनेछन्?
कसको हुनेछ? जो तैँले जो गरेको उसले भन्छ अझै बनाउँछु, अझै बनाउँछु, अझै बनाउँछु, धन थप्छु, मजा गर्छु, खान्छु पिउँछु, आराम गर्छु। के भोलि मर्दैन? के ऊ 1000 वर्ष बाँच्छ? 1000 वर्षको ग्यारेन्टी छ? आज राति त मर्दैछस् मूर्ख, तैँले थुपारेको छस्, जो विचार गरे यो कसको हुनेछ? मृत्युपरिको कुरा बुझ्न चाहँदैन। देब्रे दाहिने न्यायमा पर्नुपर्छ, उसको मनमै हुँदैन। त्यो भन्छ देब्रे मान्छे। बुझ्नुभयो त? दाहिने भएर सेवा गर्न चाहिँ भन्दाखेरि परमेश्वरतर्फ धनी नभइकन गरिब हुनेको यस्तै हुन्छ है, आफै मात्रै धनी पार्ने चाहिँ भन्छ यहाँ चाहिँ। यहाँनिर 21 पनि पढ्देऊ, 21 पनि।
जसले आफ्नै निम्ति धन थुपार्दछ तर परमेश्वरप्रति धनी छैन, त्यो त्यस्तै हुनेछ।
धनी छैन, यस्तै हुनेछ। यस कारणखेरि प्रभुको वचनमा भन्छ यहाँनिर एकदम आफैलाई मूर्ख भन्छ त्यसलाई चाहिँ, मूर्ख अथवा देब्रे, देब्रेपट्टिको भूमिका उसले खेलिरहेको हुन्छ। छिट्टै धनी हुनु पनि खोज्छन् अरे। यहाँनिर पढिदिनुहोस् त, 6 अध्यायको 9 पद पहिलो तिमोथी, 6 अध्यायको 9 पद पहिलो तिमोथी, 6 अध्यायको 9 पद पहिलो तिमोथी। ल अब है छिटो छिटो सकौँ अब पढेर।
तर जो धनी हुन चाहन्छन् तिनीहरू परीक्षा र पासो अनि
जो धनी हुन चाहन्छ परीक्षा पासो अनि
धेरै मूर्ख र हानिकारक
धेरै मूर्ख अनि हानिकारक अभिलाषाहरूमा फस्छन्,
फस्छन्, जसले मानिसहरूलाई बर्बादी र विनाशभित्र डुबाउँछन्।
डुबाइदिन्छ। छिट्टो धनी हुनु चाहन्छन् अरे। अनि हेर्नुहोस् त, अनि परमेश्वरतर्फ धनी नभइकन आफ्नो निम्ति धनी भन्नुको अर्थ आफ्नो निम्ति पनि धनी नहुनु भनेन, धनी हुनै भन्यो, तर परमेश्वरतर्फ पनि धनी हौ न त भनेको छ बाइबलमा चाहिँ। परमेश्वरतर्फ चाहिँ कति धनी छौ प्राप्त, तिमी 81 विनाशमा पुग्छौ। यो सबै थुपारेको अरूले सबैले खान्छ, तिमीलाई त्यो छोड्नु मनै हुँदैन। तिम्रो मन जहाँ धन जहाँ त त्यहाँ तिम्रो मनै पनि हुनेछ। हेर्नुहोस् त, यस कारणले गर्दाखेरि आज तपाईँ र मलाई परमेश्वरले सुझाव दिनुभएको छ। हामीले प्रभुलाई कति आदर गर्दैछौँ, होइन? प्रभुलाई कति हामीले हेर्नुहोस् त, हामीले प्रभुलाई व्यवहारिक रूपमा प्रभुलाई कति बलिदान गर्दैछौँ हामीले। यो चाहिँ तपाईँ र मैले कुनै पनि समय तपाईँ र म जानुपर्दा पृथ्वीमा के इतिहास रचेर हामी गयौँ, हामीले के गर्यौँ, अरूलाई कति शान्ति थपिराखिदियौँ, अरूलाई कति हामीले एकदमसँगले आनन्द हामीले छोडिराखेर गएका छौँ, नबिजाउने मान्छे भनेर गयौँ। बुझ्नुभयो त? हामीले देब्रे भूमिका खेलेर गयौँ भने आज तपाईँ र मेरो जिन्दगी धिक्कार भन्छ। तर हामीले दाहिने भूमिका खेलेर सेवा गऱ्यौँ भने तपाईँ र म परमेश्वरको सामने स्वीकार इनाम छँदैछन् प्रथा, त्यो इनामको लागि हामीले चाहना पनि गर्दैन उसले। तर खालि पृथ्वीमा असल काम गरेर हेर्नुहोस् त, प्रभुको महिमा गर्ने, प्रभु येशूको देखासेखी गर्ने एउटा ठुलो विचार लिएर उसले प्रभुको सेवा गर्न उसले चाहिरहेको हुन्छ। त्यसमा मण्डलीलाई कसैलाई उसले एउटा यस्तो व्यक्ति प्रभुले खोजिराख्नु भएको छ अन्यलमा परेकाहरूलाई। हेर्नु, परमेश्वरको आत्मा ममा छ, त्यो चाहना भएर त्यो वचन जहिले मनमा उसको खटिरहेको हुन्छ, त्यो मनमा खटिराख्नुपर्छ, होइन? यहाँ प्रेरितको किताब 26:18 पद पढिदिनुहोस् त, त्यो खट्किराख्नुपर्छ। हेर्नुहोस् त, यहाँ बाइबलमा भन्छ नि, हिजो हामीले पढ्थ्यौँ, के पढ्थ्यौँ भने परमेश्वरलाई छुट्याउनुहुन्छ भन्ने कुरामा पढ्नुहोस् त, प्रेरितको किताब 26:18। ल हामी यो पदहरू राख्छौँ है।
तिनीहरूका आँखा खोल्नका लागि
तिनीहरूको आँखा खोल्नको लागि
अनि तिनीहरूलाई अन्धकारबाट ज्योतितिर र
अन्धकारबाट ज्योतितिर र
शैतानको अधिकारबाट परमेश्वरतिर फिराउनका लागि र तिनीहरूले पापहरूको क्षमा र ममाथि राखिएको विश्वासद्वारा पवित्र हुनेहरूका बीचमा।
लुका 4:18 पद पढिदिनुहोस्। त्यहाँ चाहिँ यहाँ चाहिँ परमेश्वरको आत्माको अंश दाहिने हातपट्टि बस्ने परमेश्वरले तपाईँलाई दाहिने हातपट्टि सेवा गर्ने आत्माको अंश त्यहाँको भागीदार तपाईँ र म पनि भएका छौँ भने हामीले त्यो काम गर्छौँ। 18 पद,
प्रभुको आत्मा म माथि हुनुहुन्छ, किनकि गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, मन भाँचिएकाहरूलाई निको पार्न,
प्रभुको आत्मा ममाथि हुनुहुन्छ। हजुर, मन भाँचेकोहरूलाई निको पार्न,
कैदीहरूलाई छुटकाराको र
कैदीहरूलाई छुटकारा,
अन्धाहरूलाई दृष्टि प्राप्तिको प्रचार गर्न, पेलिएकाहरूलाई छुटकारा दिन।
पेलिएकाहरूलाई छुटकारा दिन। हेर्नुहोस् त, यो चाहिँ परमेश्वरको आत्मा हुन्छ। यो विचार हुनुपर्छ। राम्रो अध्ययन गर्नुहोस्, घुँडामा बस्नुहोस्। प्रभुजी, भोलि म मर्नुभन्दा पहिला मेरो नाम कुन असल कामलेहरूले चिन्ला, मैले के गरेर पृथ्वीमा छोड्नु, म त खाइसर लाइसरको पछाडि त छुइनँ, म त एउटा दाहिने हाततिरको सेवा गर्ने मान्छे, दाहिने मान्छे मलाई देख्नुपर्छ, राइट मान्छे मलाई देख्नुपर्छ, परमेश्वरको पक्षको मान्छे मलाई देख्नुपर्छ, सत्यलाई प्रेम गर्ने मान्छे देख्नुपर्छ, पवित्रतालाई प्रेम गर्ने मान्छे देख्नुपर्छ, मण्डलीलाई असल निकासा दिएर साँचो बाटो यो निर्णायक देखाउने मान्छे म बनिनुपर्छ, अन्धकारमा भएकोलाई ज्योति दिनुपर्छ, मैले अन्यलमा छ यिनीहरूले मैले यिनीहरूलाई न्याय दिलाइदिनुपर्छ, पेलेकाहरू छ यिनीहरूलाई उठाउनुपर्छ, बाङ्गो टिङ्गोहरूलाई सिधा पार्नुपर्छ, उच्चलाई निच पार्नुपर्छ, खाल्टामाहरूलाई माथि यो हो परमेश्वरले मलाई पठाएको, यो आत्मा त ममा छ, मैले यो गर्नुपर्छ भन्ने एउटा मनमा तपाईँले विचार लिनुपर्छ। यो चाहिँ दाहिनेपट्टिको उद्धारको काम हो नि। उद्धार प्रभुले जसरी गर्नुभयो, प्रभुले यसरी स्वयंले कति कामहरू आफू हुँदा हुँदा पनि अरूलाई गर्नु, आफैले गर्नु भएन, सबैहरूलाई पठाउनु भयो, होइन? त्यो 5000 जनालाई पार्नुको लागि एउटा कसैलाई माध्यम बनाउनु भयो, गधा खोल्नको लागि चेलाहरूलाई पठाउनु भयो, होइन? अमुक ठाउँमा मेच तयार गरेर त्यहाँ पठाउनु भयो, निको पार्नको लागि चेलाहरू पठाउनु भयो, अरूले गर भनेर सिकाइराख्नु भएको छ नि त त्यहाँनिर। स्वयं परमेश्वरले पनि त गर्दाखेरि अरूलाई काममा लगाइराखेको छ भने आज सोही काम आज प्रभुको अङ्ग, मेरो सेवक, मेरो दास, मेरो सहकर्मी, मेरो चुनेको पात्र, मेरो आत्मा, तिमीलाई मैले छाप मारेको छु भन्दैछन् भने त्यो काम परमेश्वरतर्फको काम तपाईँ र मैले पृथ्वीमा मण्डलीमा एका दोस्राको बिचमा गर्नु पर्यो नि त। त्यो हृदय चाहिँ जल्नुपर्छ तपाईँ र मेरो विचार। सेवामा अहिले त हामीले सङ्गति गरेको, यसलाई सङ्गति गरेको भन्छ, कटेज मिटिङ गरेको, सङ्गति गरेको, तर कसैको परोपकार गर्नु, नभएकोहरूलाई दिनु, अघि भन्यो नि हामीले मत्ती 25 अध्यायमा, नाङ्गोहरूलाई लगाइदिनु, भोकाहरूलाई खुवाइदिनु, जेलमा परेकाहरूलाई छुटकारा दिनु, हेर्नु जानु, बिरामीहरूलाई मलाई आयो मैले कहिले गरेँ र भन्दाखेरि जे सानोभन्दा सानोलाई गरेको त्यो मलाई गरेको हो भन्नुभयो प्रभुले। जे गरेनौ त्यो मलाई नगरेको भन्नुभयो नि त। यो चाहिँ सेवा हो। हामी सङ्गतिले मात्रै होइन, सङ्गतिमा शिक्षा हुन्छ। अब चाहिँ हामी परमेश्वरको राज्यको लागि चाहिँ महिमाको लागि प्रभुको सेवा तपाईँ र मैले गर्नुपर्छ, बुझ्नुभयो? यदि छैनन् भने तपाईँ र मैले परमेश्वरको वचन दिने रहर नगर्नुहोस्, बुझ्नुभयो? परमेश्वरको वचन बोल्दाखेरि डराउनुहोस्, प्रभु तपाईँको सच्चा वचन बोलेर म दिन्छु, मलाई मान्छेहरूले के भन्दैछन्, लोभ पार्दैछ, ला तेरो वचन त भन्दै छैन, ठिक बोलो, जे बोल्छ जीवन उहाँको छ भन्ने होस् मनमा विश्वासीको। त्यस कारण तपाईँ र मैले आज मण्डलीलाई अन्यलमा होइन तितर बितर आज तपाईँ र मेरो कारण नहोस्, तपाईँ र दाहिने भूमिका खेल्ने कोसिस गर्नुपर्छ है। अब है ल, अब 3 बज्न लागेको छ होइन, परमेश्वरको वचन अब हामीले होइन यतिमै राखौँ। बोल्नुपर्छ, बोल्दाखेरि आज पनि छ समय, तर पनि समय अब हामीले अलिकति धेरै पस्दैन तपाईँहरूकोमा होइन। अब हामीले कति छ क्षमता बुझ्छौँ, यही पनि धेर भइसक्यो कतिलाई, तपाईँहरूलाई भएको छैन, कसै कसैलाई हुँदैछ हो, तपाईँहरूलाई चाहिँ भएको छैन। विश्वासी ठिक छ, सिधा कुरो म भन्छु, प्रभुको सेवा गर्ने चाहना छ, तर तपाईँहरूलाई कतिले अन्यलमा बनाइदिएको छ। तपाईँहरूलाई परमेश्वरको आगोरूपी वचन पस्दैन, मार्तोल पस्दैन, भन पस्दैन, तरवार पस्दैन, मलम पट्टी दुधहरू पस्छ। हामी दुध खाइराख्ने होइन, आगो पनि झरोस् प्रभु भन्नुहोस् तपाईँहरूले, भन झरोस् प्रभु मण्डलीमा भन्नुहोस्, तरवार चलोस् प्रभु मण्डलीमा भन्नुहोस्, वचन माग्नुहोस्, त्यसले बनाउँछ। किनभने प्रभुमा बनिएर एक दिन प्रभुको राज्यमा बस्ने हो नि तपाईँहरू। त्यस कारण प्रभुले अब हामीलाई आगामी दिन बुझाउँदै लग्नु, हामी सधैँ दाहिने भूमिका, अरूलाई जे गरोस् प्रभु म चाहिँ राम्रो सेवा गर्छु है भन्नुपर्छ है हामीले चाहिँ। त्यसरी हामीले मनमा कल्पना गरौँ अबदेखि म यसरी सेवा गर्छु भनेर है। र प्रभुले हामीलाई यस विचारमा सहायता गरेको ल। सबैजनालाई जय मसीह।
र थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।